त्यो दिन मैले मेरो साथीलाई अन्तिम पटक देखेँ, किनकि उताबाट जो निस्कियो त्यो त कोही अर्कै थियो। माउन्टेन ड्यू, रिस्क लिए नाम बन्छ।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। विनाशकारी वैशाख 12 गतेको भूकम्प गएको आज ठ्याक्कै एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भइसक्दा पनि भूकम्प पीडितहरू भने अझै च्यातिएको पालमुनि बस्न बाध्य छन्। सरकारले दिने भनेको दीर्घकालीन रूपमा राहत र विशेष गरी पुनर्निर्माण यतिखेर अन्त कतै अल्झिए जस्तो देखिरहेको छ। आखिर के भइरहेको छ, किन पुनर्निर्माणमा ढिलाइ भइरहेको छ, सरकारले के गरिरहेको छ र अन्य सम्बन्धित निकायहरू के गरिरहेका छन्, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल इन्जिनियर्स एसोसिएसनका कार्यकारिणी सदस्य इन्जिनियर विश्वराज काफ्ले, त्यसै गरी गैर सरकारी संस्था महासङ्घ नेपालका महासचिव मिलन श्रेष्ठ र त्यसै गरी मैले अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाहलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले कार्यक्रम सुरु गरौँ विश्वराज काफ्ले र मिलन श्रेष्ठबाट। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
काफ्लेजी, तपाईँबाटै सुरु गरौँ। अब के भएको, एक वर्ष भइसक्यो हेर्नुहोस् त, अब जनता त अझै पनि भूकम्प पीडित च्यातिएको पालमुनि बस्न बाध्य छन्। त्यही पनि अब यो हुरी बतास आएर कहिले उडाएर लाने हो थाहा छैन। यो निरीहता के भएको?
यो एकदमै नेपालको विडम्बना नै भन्नुपर्छ। भूकम्प यत्रो महाभूकम्प आएको आज एक वर्ष पुग्यो। हामीले हेऱ्यौँ भूकम्प लगत्तै जति तदारुकताका साथ नेपाल सरकारले काम गर्नु पर्थ्यो राहत र पुनर्स्थापनामा त्यति धेरै गर्न सकेन जति अरू संस्थाहरूले अथवा गैर सरकारी संस्था अथवा नेपाल इन्जिनियर एसोसिएसन जस्ता हामी यो अगुवाई गर्ने भोलिन्टियर संस्थाहरूले जति गर्यौँ त्यति सरकारले गर्न नसकेको हो। र सबसे त्योभन्दा पनि विडम्बना के हो भने हामीसँग प्लान योजना नभएको नै देखियो। अहिले हामीले एउटा सिओ पुनर्निर्माण प्राधिकरणको सिओ बनाउन र पाउन मात्रै हामीले करिब 8 महिना मात्रै बिताउनु पर्यो होइन। त्यो पुनर्निर्माण लुछाचुँडी चल्यो।
त्यसमै लुछाचुँडी चल्यो,
र अहिले पनि एउटा विडम्बना के देखिन्छ भने पुनर्निर्माण प्राधिकरण भनेको विशुद्ध पुनर्निर्माणमा जनताको सेवा गर्न जाने संस्थामा नेपाल सरकारका कर्मचारीहरू अहिले पनि पुनर्निर्माण प्राधिकरणमा जान इच्छुक देखिँदैनन्। कतिपय नेपाल सरकारका सचिवहरू, गाविस सचिवहरू हामीले देख्यौँ अहिले विभिन्न रिपोर्टहरू आइरहेको छ, दोलखादेखि लिएर सिन्धुपाल्चोक अहिले आन्दोलनको चरण छ। उहाँहरूलाई चाहिँ पुनर्निर्माण जनताको सेवा गर्ने बेला हाम्रो सेवा सुविधाहरू थपिदिनु पर्यो भनेर आन्दोलन गर्दै हुनुहुन्छ। यहाँबाट नै हाम्रो प्रतिबिम्बित हुन्छ कि हाम्रो मानसिकता कहाँ छ, नेपाली सरकारले के चाहेको छ र हाम्रो काम गर्ने शैली कस्तो छ भन्ने कुराहरू देखिएको छ। र यसमा अब हामी जुन जति बाहिरबाट भएको छ आखिरी मेन निकाय भनेको त सरकार नै हो। सरकार नतातेसम्म हामीलाई लाग्छ अरू सङ्घ संस्थाहरूले मात्र बोलेर चाहिँ भएन, हामी चाहिँ सपोर्टिभ
सरकारले तातेन भन्ने तपाईँको दाबी हो?
मेरो दाबी चाहिँ त्यो हो।
गैर सरकारी संस्था महासङ्घ नेपालका महासचिव हुनुहुन्छ मिलन श्रेष्ठ। मिलनजी, गैर सरकारी संस्थाले पनि अथवा सरकार बाहेक, यहाँ विश्वराजजीले भन्नुभयो सरकार तातेन, सरकारले जुन खालको इनिसिएसन लिनु पर्थ्यो लिएन, तर गैर सरकारी संस्थाहरूको ठुलो सञ्जाल छ नि त नेपालमा। यस्तो कुनै ठाउँ छैन होला, कुनै गाउँ छैन होला जहाँ गैर सरकारी संस्था नहोस्, त्यहाँ गठन भएको नहोस् होइन। अब यस्तो ठुलो सञ्जाल भएको गैर सरकारी संस्थाले यो आपद विपदमा सहयोग गर्नुपर्ने ठाउँमा उसको पनि प्रभावकारिता देखिएन।
होइन, अब यो प्रभावकारिता देखिएन भन्दाखेरि पनि हामीले गरेको कामको चाहिँ रिकग्निसन हामीले नपाइरहेको हो। त्यसले गर्दाखेरि हामी अहिले त्यो जतिखेर भूकम्प प्रभावित भयो त्यतिखेर चाहिँ हाम्रो समग्र हामीसँग आबद्ध भएका 6000 भन्दा माथि सङ्घ संस्थाहरू छन्, एनजिओ फेडरेसनमा सदस्य छन्। उहाँहरूलाई तत्काल हामीले रेस्पोन्स रेस्क्युको लागि चाहिँ तुरुन्त खबरदारी गर्ने, उहाँहरूलाई चाहिँ सूचना सम्प्रेषण गर्न लगाउने, डे टु डे अपडेट रहने, समुदाय स्तरमा गएर चाहिँ उहाँहरूको रेस्क्यु गर्ने। त्यसपछि रेस्क्युको टाइमपछि हामीले रिलिफका कामहरू हामीले धेरै भूमिका छ, हामीसँग यति धेरै ठुलो भूमिका हुँदाहुँदै पनि हामीले पहिलो चाहिँ के हो भन्दा गभर्मेन्टको सीमित स्रोत साधनलाई सहयोग गर्ने एउटा गैर सरकारी निकाय हो। त्यसले गर्दाखेरि राज्यले लिएको नीति अनुरूप हामीले चाहिँ उहाँहरूलाई सहयोग पुर्याउने हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यो एउटा कुरा विडम्बना हो, नेपालमै गैर सरकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण, गैर सरकारी क्षेत्रबाट भए गरेका कामहरूको चाहिँ प्रशंसा गर्ने, उहाँहरूलाई इन्करेज गर्ने काम चाहिँ
कसरी हेर्न पर्यो ल भन्नुहोस् त, तपाईँहरूलाई कसरी हेर्दाखेरि सबैलाई फाइदा हुन्छ ल, त्यसै गरी हेरिदिउँला।
हामीले वास्तवमा आम गैर सरकारी संस्थाहरू अहिले पनि समुदाय स्तरमा जहाँ रिमोट एरियाहरूमा छन्, दुःख परेको मान्छेहरू, समुदायहरू घर परिवारमा छन्, उहाँहरूलाई अहिलेकै यो भूकम्पमा नि हेर्नुहोस्, एक महिनामा जति हामीले रिजल्ट ल्यायौँ, एउटा त्यति धेरै तहस नहस 8,959 जना मान्छेहरू मरेको छ, 22,302 जना चाहिँ घाइते भएका छन्, 7,76,895 घरधुरी यस्तो कोल्याप्स भएको अवस्थामा पनि, त्यति ठुलो अवस्थामा पनि समुदाय स्तरमा काम गर्ने गैर सरकारी संस्थाहरूले सहयोग नगरेको भए राज्यको मात्रै स्रोत र साधनले यो समस्या जुन किसिमको आक्रोश हुन्थ्यो त्यो आक्रोशको मिनिमाइजमा समेत हाम्रो भूमिका छ।
घाइते भएका छन्। होइन, तत्काल इन्स्ट्यान्टली
सहयोगको त बेग्लो पाटो छँदैछ।
श्रेष्ठजी, इन्स्ट्यान्टली इन्स्ट्यान्ट नुडल्स ठाउँ ठाउँमा पुर्याउनु भयो त्यसको पोका होइन, त्यसमा भयो होला।
नो
तर दीर्घकालीन रूपमा गैर सरकारी संस्थासँग जुन अपेक्षा गरिरहेको थियो, जे गर्नुपर्छ अथवा जे गर्छ यसले भन्ने आशा गरिरहेको थियो, त्यो आशा निराशामा बदलिसकेको स्थिति होइन भने अहिले
होइन, त्यो अवसर त राज्यले दिनु पर्यो। राज्यले अहिले भर्खरै अब अहिले हाम्रो इन्जिनियरिङ एसोसिएसनको कार्यकारिणी सदस्यज्यूले नै भनिसक्नुभयो, वास्तवमा एउटा प्राधिकरणको सिओ चाहिँ नियुक्त गर्न 8 महिना लाग्यो भनेपछि राज्यले क्विक रेस्पोन्स गर्नु पर्यो। अहिले जनता तडपिरहेको छ, उसको आवश्यकता के छ, कति सङ्ख्यामा छ, त्यसलाई कसले कसबाट चाहिँ सहयोग पुर्याउने, समन्वय कसरी गर्ने भन्ने कुरा चाहिँ राज्यबाट आउनु पर्यो।
राज्यको कुरो म राज्य सम्बन्धित निकायलाई सोध्छु। श्रेष्ठजी, मैले सोधे चाहिँ गैर सरकारी संस्था पनि निष्प्रभावी देखिया अहिलेसम्म हो कि होइन?
निष्प्रभावी होइन, निष्प्रभावी भन्न मिल्दैन। अहिले पनि हामीले गैर सरकारी संस्थाहरूले स्थानीय स्तरमा उहाँहरूको जुन अहिले मान्य पालकै कुरा गरिरहनु भएको छ तपाईँले, एकदमै राइट कुरा हो। अहिले पालविहीन अवस्था भएको, अब यो बर्खा लागिरहेछ, जस्ताहरू बाँड्ने कामहरू, उहाँहरूलाई चाहिँ खानपानको कुराहरू, स्वस्थ रहनको लागि औषधिका कुराहरू होइन, सरसफाइका कुराहरू, ज्ञान जनचेतना जगाउने काममा अहिले लाग्छ, मलाई लाग्छ सरकार पुगेको नहुन सक्छ, तर गैर सरकारी संस्थाहरू स्टिल अहिले पनि समुदाय स्तरमा त्यो समुदायमा काम गरिरहेको छ।
ए काम गरिरहेछन् त्यसो भए है। ए ल हस्, फेरि आउँछु ल काफ्लेजी। अब अहिलेसम्म इन्जिनियर्स एसोसिएसनले, तपाईँहरू सबैको छाता सङ्गठन हुन्छ, अब गैर सरकारी संस्थाको हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, सबैले दाबी गर्छन् हामीले राम्रो काम गरिरहेका छौँ, नगर्ने नालायक सरकारै हो मात्रै भन्ने तपाईँहरूको एउटा आवाज हुने गर्छ होइन। तर इन्जिनियर एसोसिएसनले चाहिँ गर्यो के त अहिलेसम्म?
अब
किनभने सुन्नुहोस् त, किन प्रश्न म सोध्दैछु भने इन्जिनियरहरू भनेको त निर्माण गर्ने त तपाईँहरूको होइन।
एकदमै। अब यसमा तपाईँलाई थोरै यसमा ब्याकग्राउन्डमा जान चाहन्छु। जब विनाशकारी भूकम्प आइसकेपछि यो हाम्रो जेनेरेसनले कल्पना गरेको थिएन, भोगेको पनि थिएन। यो जुन महाभूकम्प आयो, यो भूकम्प आइसकेपछि हामी नेपाली इन्जिनियरहरूको अहिले तपाईँले जुन कुराहरू गर्नुभयो त्यो छवि कता कता धुमलिएको थियो। हामीले पनि त्यो आभास गरेका थियौँ। पुनर्निर्माणमा मात्रै होइन, अरू नयाँ काममा पनि इन्जिनियरको त्यति प्रभावकारी भूमिका हुन सकेन भन्ने हामीलाई लागिरहेको थियो र हामीले लगत्तै नेपाल इन्जिनियर एसोसिएसनको केन्द्रीय कार्यकारिणी समितिको आपतकालीन बैठक गरेर हामीले अब यसरी यो हामी इन्जिनियरहरू खालि व्यवसाय मात्रै भएर भएन, अथवा हामी आलोचित मात्रै गरेर पनि भएन, अथवा चाउचाउका पोकाहरू लिएर बाँडेर हामी हुँदैन, अब जनताहरूसँग हामी इन्जिनियरहरू पुग्नुपर्छ भन्ने एउटा नारा तय गऱ्यौँ, जनतासँग इन्जिनियर भन्ने नारा। र हामीले लगत्तै वैशाख 16 गते हामीले एउटा आह्वान गऱ्यौँ इन्जिनियरहरूलाई। हामीले के आह्वान गऱ्यौँ भने अब हामी इन्जिनियरहरू जनताको घर घरमा पुग्छौँ र तपाईँहरू चाहिँ सहयोग गर्न कति भोलिन्टियर गर्न इच्छुक हुनुहुन्छ भन्दाखेरि हामी नेपाल इन्जिनियर्सको हरिहरको भवनमा त्यो इन्जिनियरहरूको यति घुइँचो थियो, यति भिड थियो, हामी सेवा गर्न चाहन्छौँ भन्ने त्यो भिडहरू देखिसकेपछि करिब एक महिनाको अन्तरालमा हामीले 3500 जना जति इन्जिनियरलाई तालिम प्रदान गऱ्यौँ लगत्तै। त्यो तालिम प्रदान गरिसकेपछि 60,000 घरहरू काठमाडौँ लगायतका विभिन्न क्षेत्रका घर
इन्जिनियरलाई गर्नुभयो कि इन्जिनियर विद्यार्थी गर्नुभयो?
इन्जिनियरहरूलाई तालिम प्रदान गऱ्यौँ।
बढी विद्यार्थीहरू गए, पास आउट नभइसकेका मानिसहरू पनि गए भन्ने कुरा।
सिभिल होइन, सिभिल इन्जिनियर यस्तो थियो, हाम्रो के थियो भने त्यहाँ टिमहरू लगभग 100वटा जति हाम्रो टिम थियो। त्यो टिम लिडर स्ट्रक्चर इन्जिनियर होइन, भवन विभागमा काम गरेको 5 वर्षको इन्जिनियर टिम लिडर हुन्थ्यो। त्यसको नेतृत्वमा करिब 4 जना जति हरेकमा चाहिँ, किनभने त्यो इन्जिनियर भनेको लास्ट इयरको इन्जिनियर विद्यार्थी, सिभिल फोर्थ इयर पढ्दै गरेको अथवा आर्किटेक्चर लास्ट इयर पढ्दै गरेको इन्टर्न गर्न चाहने विद्यार्थी एकजना हुन्थ्यो हरेक टिममा। त्यसको नेतृत्व चाहिँ सिनियर इन्जिनियरले गर्नुहुन्थ्यो। त्यो इन्जिनियरहरू चाहिँ प्रत्यक्ष जनताको घरमा पुगेर तिनवटा घरमा गएर हामीले तिनवटा काम गऱ्यौँ।
के गर्नुभयो घरमा गएर तपाईँले? बाहिरबाट हेरेर ठिक बेठिक भनिदिनु भयो।
एउटा, जो मान्छेहरू डराइरहेछन्, आज तपाईँ पालमा बाहिर बसिरहेछन् तर घरमा सामान्य मात्रै क्र्याक छ, त्यस्तो घर भनेको सुरक्षित छ, तपाईँहरू भित्र बस्न सक्नुहुन्छ भन्ने काम गऱ्यौँ। अर्को तपाईँको एकदमै बिग्रिएको भूकम्पबाट एकदमै छेद विच्छेद भएका घरमा जो मान्छे बसिरहेछन्, तपाईँको सानो भूकम्पले पनि हल्लिने अथवा उनीहरूको ज्यान खतरा हुन्थ्यो, त्यस्ता इन्जिनियर, त्यस्ता घरको घरबेटी घरहरूलाई, त्यहाँका जनताहरूलाई यो घर चाहिँ अलिकता तपाईँले बस्न लायकको छैन, तपाईँहरू बाहिर सुरक्षित ठाउँमा बस्नुहोस् भन्यौँ। र अर्को भनेको तपाईँको रेट्रोफिटिङ गरेर पनि कोही बस्न सक्ने घरहरू हुन सक्छन् अथवा त्यसलाई हाम्रो इन्जिनियरको भाषामा सबलीकरण भन्छ, त्यो सबलीकरण गर्ने घरहरू छ भने यसरी तपाईँको घरहरू बस्न सक्छ भनेर जनतालाई भनिसकेपछि त्यसको प्रभाव चाहिँ के दियो भने जो जनताहरू पालमा बसेका थिए घर एकदमै सुरक्षित थियो, उहाँहरू फर्किनुभयो। जो एकदमै रिसी घरमा बस्नु भएको थियो उहाँहरू चाहिँ सुरक्षित घरहरू खोज्नुभयो। त्यो चाहिँ हाम्रो उपलब्धि हो। र अर्को हामीले गरेको
जम्मा 3500 इन्जिनियरले त्यत्रो भ्याए 14-15 जिल्ला।
3500 इन्जिनियरहरू एक महिना हामी लागेर काठमाडौँ, भक्तपुर र ललितपुर, गोर्खा, तपाईँको यो नुवाकोट, धादिङ र यता यो पूर्वतिरको यो सबै जता जति भूकम्प प्रभावित क्षेत्र छ सबै ठाउँमा परिचालन गरेको हामीले योजनाबद्ध तरिकाबाट परिचालन गरेका थियौँ। र यसमा चाहिँ अलिकता एक्सपर्टहरू विदेशबाट पनि आउनुभएको थियो।
त्यो त तपाईँहरूले गरेको भनेको घर हेरेर बस्न मिल्छ कि बस्न मिल्न मात्रै भन्या रहेछ, त्यति मात्रै गरेर हुन्छ त?
अनि त्यसपछिको काम भन्दै थियो।
अहिलेसम्म सुन्नुहोस् न, इन्जिनियरले नक्सा पास गरेर सबै गरेर बनाएका राम्रा घर पनि भत्किया छन्। तपाईँहरूले रहेछ नि त राम्रोसँग काम नगर्दा कारणले जनताले क्षति बेहोर्या त।
यसमा तपाईँलाई जोड्न चाहन्छु, जस्तो यो भनेको रेट्रोफिट भन्यौँ हामीले, ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट यसको नाम दिएको थियौँ, किनभने त्यो यस्तो जरुरी थियो कि तपाईँको खाद्यान्न जत्तिकै जरुरी उहाँलाई चाहिँ त्यो साइकोलोजिक ट्रिट गर्नु जरुरी थियो। इन्जिनियर जानु भनेको देउता, जस्तो अहिले तपाईँको हस्पिटलमा एकजना बिरामी एकदमै छटपटाएको छ, त्यहाँ एउटा डक्टर गयो भने त्यो बिरामीले डक्टरलाई जति मान्छ त्यतिखेरको इन्जिनियरको आवश्यकता त्यस्तै थियो। त्यो गरिसकेपछि हामीले लगतै के गरेको भने अब इन्जिनियरहरूलाई यो बस्नु मिल्छ बस्न मिल्दैन मात्रै भनेर हुँदैन, त्यो एक महिना पछाडि हामीले अलिकता डिटेल ट्रेनिङ दिनुपर्छ, पुनर्निर्माण कसरी गर्ने, त्यो पुनर्निर्माणमा सघाउनुपर्छ भनेर करिब 800 जना जति इन्जिनियरहरूलाई एक्सपर्टहरू विदेशबाट नेपालमा भएका ठुला एक्सपर्टहरू बोलाएर उहाँलाई ट्रेनिङ पनि हामीले दियौँ। अब भवन विभाग रेट्रोफिट उहाँहरूको काम के हो भने पुनर्निर्माण कसरी गर्ने, पुनर्निर्माण गरिसकेपछि त्यहाँभित्रका अब त्यो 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 सबलीकरणमा घरका चाहिँ कस्तो बिल्डिङहरू बनाउने, कोड अफ कन्डक्ट कसरी कानुन
के गर्नको लागि ट्रेनिङ दिया, उहाँहरूले के गरिरहनु भएको छ अहिले? करिब 800 जना इन्जिनियरलाई तपाईँले तालिम दिनुभयो होइन?
तालिम दियौँ।
ए हुन्छ। मिलनजी, गैर सरकारी संस्था महासङ्घले चाहिँ गरे के?
हजुर,
तपाईँले त्यही चाउचाउको प्याकेटहरू बाँडेर अलिअलि केही राहत पुर्याएको बाहेक अब यतिखेर दीर्घकालीन राहत पुर्याउनको लागि र दीर्घकालीन रूपमा पुनर्निर्माणको काममा सहयोग गर्नलाई के गर्न सक्नुहुन्छ?
अब सुशीलजी भनिहाल्नुभयो, वास्तवमा हामीलाई भन्ने गरी त्यो चाहिँ नितान्त झुट कुरा हो। हामी चाउचाउ मात्रै बाँडिरहेको छैनौँ। हामीलाई हेर्ने तपाईँहरू जस्तो पत्रकारहरूको आँखा चाहिँ वास्तवमा सही दृष्टिकोणले हामीलाई हेरिदिनुहोस् भन्ने मेरो अन्तिम रिक्वेस्ट पनि हो। पहिलो कुरा के गर्यौँ भन्दाखेरि वास्तवमा होइन, हामी समाजमै बस्छौँ।
राम्रैसँग हेरिरहेको छौँ हामीले, फेरि हेर्नु होला, ठिकै छ।
हामी नेपालमा कार्यरत गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको सहयोगमा स्थानीय गैर सरकारी संस्थाहरूले काम गरिरहेको छ। त्यसको नितान्त हामी ग्रास रुट लेभलको पनि अझ भन्नुहुन्छ भने हाउस होल्डमै हुन्छौँ हामी एनजिओहरू, कतिपय साथीहरू होइन।
तर एनजिओले गर्दा खै त यति धेरै एनजिओ छन् होइन त?
त्यसैले पहिलो कुरा चाहिँ हामी के भन्छौँ भने यो राज्यलाई पहिलो कुरा जति ड्यामेज भयो, जति क्याजुअलिटी भयो, त्यसको रेकर्ड दिने चाहिँ एनजिओको कर्मचारीहरू हो। सूचना सम्प्रेषण, यति मर्यो, यति सङ्ख्यामा घर गयो भन्दाखेरि ल एलजिसिटिपीको प्रोग्राममा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई राखेर हामीले सूचना लियौँ।
त्यो त जोसँग सूचना छ त्यसले दियो होला होइन?
एउटा कुरा चाहिँ सूचना हो, राज्यलाई दिने हामीले सहयोग गर्ने सूचना पनि हो। राज्य आफैले सूचना लिएन, राज्यको
होइन होइन, अहिलेसम्म गैर सरकारी संस्थाले साँचो अर्थमा साँच्चै जेन्युनली काम गर्दा भए यो मुलुक बनिसक्थ्यो कि सक्दैन थियो?
होइन हामीले
सक्थ्यो नि होइन?
अब यो गलत यो कुरा के भने राज्यले गरेको पहिलो कुरा राज्यको दायित्व, मोनिटरिङको दायित्व, इभ्यालुएसनको दायित्व, कन्ट्रोल गर्ने होइन होइन
होइन, राज्य त अब भनौँ न गर्न सकेन, सरकार नलागेको हो भन्दै आएको कुरा हो। गैर सरकारी संस्था आफूलाई लागेको हो, राज्यभन्दा नि कतिपय सन्दर्भमा हामी सक्षम छौँ, समाजमा गएर हामीले यसरी काम गरिराखेका छौँ भन्ने दाबी गर्ने हो भने त अहिलेसम्म त मुलुक कहाँ पुग्सक्थ्यो त?
होइन, त्यसरी हामी लिइरहेको छैनौँ। नेपालको लागि वास्तवमा नेपाल सरकारको चाहिँ एउटा काम गर्ने अवसर दिने पोलिसी हुनु पर्यो क्या। पोलिसी चाहिँ मेजर कुरा हो।
अहिले के पोलिसी बेठिक छ मिलनजी?
सिस्टम चाहिँ सिस्टम हाम्रो लेन्दी खालको सिस्टम छ।
अहिले के
अब कुनै पनि मैले अहिलेकै कुरा गरौँ, अब प्राधिकरणमा हाम्रो भूमिका के रहन्छ भनेर सुशीलले सोधिरहँदा हाम्रो भूमिका वास्तवमा हिजो वैशाख 12 पछिको भूमिकामा पनि हाम्रो भूमिका उच्च छ भन्ने हामीलाई लाग्छ। हामीले के गर्यौँ, समुदायको लाई रेस्क्यु गर्नेदेखि लिएर समुदायको नितान्त आवश्यकताहरू, बिहानको खाना बस्नुको कुराहरू, स्वास्थ्य सरसफाइको कुराहरू, यो कुराहरूमा राज्यलाई हामीले सहयोग पुर्याइरहेछौँ।
होइन होइन, हातमा हात साथमा साथ दिएर अब भोलि के गर्ने?
साबुन लाएर हात धौँ भन्ने खालको कामहरू त भइरहेछ। होइन ठिक छ, मैले साबुन लगाएर हात धौँ भन्ने त भइरहेछ, त्यसबाहेक पुनर्निर्माण जस्तो महत्त्वपूर्ण काममा तपाईँहरूको योगदान र भूमिका के भन्ने मेरो जिज्ञासा।
अब अहिले एउटा हो, अब अहिले हामीले भनेको के छ भने अहिले राज्यले केही लिमिटेसनहरू, कन्ट्रोलका लिमिटेसनहरू छ। जस्तो मानिलिउँ एउटा एनजिओले 50वटा मात्रै घर बनाउन पाउने, 50भन्दा कम घर बनाउने क्षमता राख्ने एनजिओलाई यो पुनर्निर्माण काम नदिने, यो पुनर्निर्माणको अहिलेको नियम निर्देशिकामा छ। एउटा एनजिओलाई 250 घर दिने कम्तीमा दिने भनेको छ। त्यसैले मेरो भनाइ कहाँनिर हो भने राज्यले एउटा काम गर्ने अवसर दिनु पर्यो। मानिलिउँ गाउँमा एउटा वडामा 25 घर ढलेको घर वडा पनि छ भने 25वटा काम गर्न आउने, 25वटा घर बनाइदिन आउनेलाई अवसर दिने कि नदिने भनेपछि त्यो अवसर पनि राज्यले दिनु।
त्यो गाउँमा नि गर्ने प्लस अर्को गाउँमा नि गर्ने।
मोनिटरिङको कुराहरू, सिस्टमाइज गर्ने कुराहरू होइन, त्यसलाई चाहिँ एउटा संरचनागत ढङ्गबाट चाहिँ के अरे एउटा हामीले सम्झौता गर्ने, समुदायलाई नै त्यो कुरा होइन भन्ने खालको कुराहरूमा राज्य जानुपर्छ।
होइन होइन मिलनजी, अब हामीलाई धेरै घर होइन, हामीलाई धेरै घर आवश्यक छ। होइन होइन, हामीलाई घर धेरै आवश्यक छ। एउटा गाउँमा 25वटा होइन, हामीलाई घर धेरै आवश्यक छ।
त्यसले गर्दा त्यो अवसर दिनुपर्छ भन्ने हो मलाई।
एउटा गाउँमा 25वटा बनाउँछ भने अर्को गाउँमा 25वटा बनाएर 50वटा पुर्याइदिए भइहाल्यो। धेरै चाहिँ अब
होइन, क्षमताको हिसाबले मैले भन्नु खोजेको क्षमताको हिसाब 25 मात्रै घर बनाउने आयो भने राज्यले के गर्ने त?
योगदान धेरै रहोस् भन्ने अपेक्षा हुनसक्छ।
त्यसलाई बनाउने अवसर नदिने, दिनुपर्छ भन्ने हो मेरो भनाइ। किन दिनुपर्छ भन्दाखेरि हामीले एउटा यस्तो संयन्त्र बनाउँ, अहिले पनि संयन्त्र छ, जस्तो त्रिपक्षीय सम्झौता गर्नुपर्ने। एउटा गैर सरकारी संस्थाले कुनै एउटा घर बनाउनु पर्यो भने 2 लाखदेखि 2,50,000सम्म सहयोग गर्ने होइन। त्यसमा जिल्ला विकास समिति,
कसले सहयोग गर्ने? अनुदानको कुरा गर्नुभयो तपाईँले?
प्राधिकरण र स्थानीय एनजिओ जसले काम गरिरहेछ त्यसको त्रिपक्षीय समुदाय, पारदर्शिताको हिसाबले, क्वालिटी मेन्टेनको हिसाबले त्यो कुराहरू हुनसक्छ, राम्रो कुरा हो, त्यसलाई हामीले सम्मानै गर्नुपर्छ। तर अब 50वटा भन्दा कम घरधुरी बनाउन नसक्ने एनजिओहरू अथवा बनाउन 50 व्यक्ति पनि हुनसक्छ, कुनै व्यक्तिलाई म एउटा घर बनाइदिन्छु भन्ने पनि हुन्छ। राज्यलाई अहिले हाम्रो 7,76,895 घर बनाउनु छ, राज्यले 4 अरब रुपियाँ जम्मा गरे हो, 4 खरब रुपियाँ, 4 खरब रुपियाँ।
खर्ब रुपियाँ।
हाम्रो आवश्यकता 6 देखि 8 हो। भनेपछि हाम्रो आवश्यकतालाई मध्यनजर गरेर एउटा सिस्टम बनाएर एउटा मान्यौँ, अहिले मैले यहाँबाट पनि भन्नुपर्छ, सामाजिक कामबाट उत्प्रेरित भएर कुनै व्यक्तिहरू जस्तो मानिलिउँ यो हाम्रो मेरी बादशाहको टिमले घर बनाइरहेछ होइन, स्वस्फूर्त हो नि होइन, त्यसो होइन।
त्यस्तो त कहाँ रोकेको छ त सरकारले?
अब सिस्टममा एउटा एनजिओलाई, गैर सरकारी संस्थालाई रोक्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। जति बनाओस् तर हाम्रो सिस्टम, हाम्रो नक्सा होइन, हाम्रो चाहिँ अब इन्जिनियर एसोसिएसनले एउटा होला यति यस्तो खालको घर बनायो भने यति पैसा खर्च हुन्छ भन्ने कुराहरू त त्यो गाइडलाइन दिएर त्यो बनाउनको लागि चाहिँ उत्प्रेरित गर्नु पर्यो।
ल ल सरकारले तपाईँले भने जस्तै नियम ल्याइदियो भने चाहिँ मिलनजी, तपाईँहरूले सुन्नुहोस् त, तपाईँ त अब गैर सरकारी संस्थाकै छाता सङ्गठन महासङ्घकै महासचिव भयो नि त।
हजुर हजुर।
सरकारले अथवा पुनर्निर्माण प्राधिकरणले चाहिँ तपाईँहरूलाई तपाईँले भने जस्तै नियम मात्रै अथवा त्यो अनुसार गयो भने चाहिँ कतिवटा घर बनाउने क्षमता छ त हाम्रो गैर सरकारी महासङ्घसँग?
अब गैर सरकारी संस्था महासङ्घ आफैमा त एउटा यो नितान्त हाम्रो इन्जिनियर एसोसिएसन सङ्घ जस्तै हो, तर नेपालको मा कार्यरत गैर सरकारी संस्थाहरूसँग अब ठ्याक्कै मैले डाटा तोक्न गाह्रो हुन्छ है।
होइन बुझेँ, तपाईँहरूसँग क्षमताको आङ्कलन त भयो होला नि। सबै घर बनाउने सक्ने क्षमता छ?
सबै घर बनाउने क्षमता त अब हामीसँग छ भन्न मिलेन। राज्य लगभग हामी मलाई लाग्छ अन्तर्राष्ट्रिय र स्थानीय राष्ट्रिय गैर सरकारी संस्थाहरू मिल्यो भने 25-30% घर बन्न सक्छ,
आधी छ, आधी छ। ए 25-30% पुरै
यस्तो छ मिलनजी, यसमा
पर्सेन्ट।
free of cost गर्न सक्नुहुन्छ तपाईँहरू।
त्यो समुदायमा अहिले पनि त हामीले अस्थायी घर टहराहरू बनाएका छौँ होइन?
त्यस्ता अस्थायी घर डरा होइन नि त। अर्को यो भूकम्प जाँदा पनि नभत्किने बनाउनु पर्यो।
होइन, अब त बनाउने त्यो होइन।
भूकम्प यस्तै आए पनि नभत्किने बनाइदिनु पर्यो।
अब दीर्घकालीन रूपमा बनाउने घरहरूमा त्यसैले राज्यले हामीलाई सहभागीमूलक तरिकाबाट एउटा नीति ल्याउनु पर्थ्यो होइन, तपाईँहरूको के हो त भन्ने कुरा। अहिले हामी यो नीति बनिसकेपछि गैर सरकारी संस्थाको लेभलबाट, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको लेभलबाट विभिन्न कोणबाट मिटिङहरू भइरहेछ।
भनेपछि करिब 3 लाख जति घर बनाउने क्षमता छ त्यसो भए होइन? 8 लाख जति बनाउने हो भने 3 लाख जति बनाउन सक्ने।
त्यो पक्कै पनि
ए ल
तर मलाई यसमा लागेको नि सुशीलजी, अब यो भूकम्पपछि जुन अहिले घर बनाउने कुराहरू भनिरहेछौँ, अस्ति भर्खर पनि हामीले गोर्खा बागपाको तस्बिरहरू हेऱ्यौँ जहाँ भूकम्पको केन्द्रबिन्दु थियो।
राज्यले त्यसमा
अहिले जनताहरू सरकारलाई कुरिरहेको छैन। अहिले सरकारभन्दा जनता आफै बढी एक्टिभेट भएर गाउँ गाउँमा उनीहरूले आफै घरहरू सरकार मुक्त आएका छैनन्।
बनाउन थाले। मुख ताक्नु नताक्नु एउटा कुरा हो, तर जुन ढङ्गबाट घर बनाइराखेका छन् यसको अर्थ त भोलि भूकम्प गयो भने ज्यानको क्षति हुने गरी बनाइरहेका छन्, यसको अर्थ त्यो हो नि त।
यो एउटा संवेदनशील होइन, तपाईँलाई म एउटा संवेदनशील कुरा के बताउन चाहन्छु भने यो वास्तवमा अहिले जति जति यो अहिले पुनर्निर्माणको कुराहरू आइरहेछ त्यसमा हामीले त भनिहाल्यौँ जुन काम गर्ने शैली छ अहिले गैर सरकारी महासङ्घको, हामी इन्जिनियर एसोसिएसन, हामी सुरुमा चाहिँ हामीले हाम्रो भनाइ के थियो भने सरकार भनेको हामी इन्डिभिजुअल पनि आफै गभर्मेन्ट नै हो, सबै चिज गभर्मेन्टलाई मात्रै ताकेर गभर्मेन्टलाई गाली गरेर हुँदैन। तर पनि त्यसका बावजुद पनि के हो भने त्यो त तपाईँको मेन के भन्छ मुभमेन्ट गर्नुपर्ने, रेगुलेसन गर्नुपर्ने अथवा उसले हेर्नुपर्ने त सरकारले हो नि त। आखिर पुँजी त्यही त सरकार
गाली नगरे कसलाई गर्ने त भने गैर सरकारी संस्थाहरू आफै गर्छु भन्दा नि काम गर्न दिँदैन होइन त। जनता आफै हामी घर बनाउँछु भन्दा नि एउटा केही गर्न दिँदैन, आफूले पनि गर्ने कुरो केही खाका स्पष्ट पार्दैन, अनि गाली नगरेर के गर्ने?
होइन, हामीले भनेको के भने जस्तो यो भूकम्पपछि हामीले पनि एउटा अब गाउँमा कस्ता किसिमका पुनर्निर्माणका घरहरू बनाउन सकिन्छ भनेर एउटा रुरल हाउसिङ डिजाइन कम्पिटिसन भनेर एउटा कम्पिटिसन नै गऱ्यौँ हामीले पनि।
के पाउनु भयो, कस्तो हुनुपर्ने छ?
त्यसमा यस्ता किसिमका घरहरू थियौँ भने अहिले पनि मानसिकता मान्छेलाई के छ भने घर भनेको खालि त्यो सिमेन्टको पिलर मात्रै हालेर बनाउनुपर्छ भन्ने छैन।
त्यस्तै घर भत्केन नि त यो साल 72को भूकम्प।
होइन, त्यो होइन सुशीलजी, तर तपाईँ गाउँमा जाँदाखेरि गाउँमै भएका उपलब्ध स्रोत साधनलाई राम्रोसँग व्यवस्थित बनाएर अलिकता त्यहाँको मापदण्ड जुन हुन्छ सरकारको मापदण्ड बनाएर इन्जिनियरको तपाईँको के भन्छ सुपरभिजनमा बनाएका घरहरू त्यति गएका छैनन्। तपाईँले हामीले लागेको के हो भने इन्जिनियरहरूको जहाँ जहाँ सुपरभिजन भएको छैन
आया तपाईँहरूले सुन्नुहोस् त, सिमेन्ट बालुवा रड प्रयोग गरेको घर र ढुङ्गा माटोले बनाएको घर उस्तै बलियो बराबरी बनाउन सक्नुहुन्छ?
बराबरै हुन्छ तपाईँको, किनभने बलियो बराबरै हुन्छ, किनभने तपाईँको त्यसलाई बनाउने तपाईँको के भन्छ भने त्यहाँको माटो चेक गर्नु पर्यो, त्यहाँको लोकल, किनभने तपाईँको सबै गाउँभरि तपाईँले हामीले सिमेन्ट र बालुवा मात्रै प्रयोग गरेर पनि सक्दैनौँ।
बलियो, त्यस्तै बलियो
एउटा अर्को नेपालको मौलिकता जुन छ नि त्यो मौलिकता पनि गुम्छ होइन, त्यो हिसाबले गर्दा
होइन, सक्दैनौ सक्न त, तर त्यत्तिकै बलियो सस्तो मूल्यमा बनाउन सके त भइहाल्यो।
हो त्यही कम्पिटिसन हामीले गऱ्यौँ। कम्तीमा 2 लाखदेखि 5 लाखसम्मका एकदमै बलिया र उपयुक्त घरहरूको प्रदर्शन गरेर त्यसलाई हामीले नेपाल सरकारलाई पनि दिएका छौँ, भवन विभागलाई पनि दिएका छौँ, प्रधानमन्त्री केपी शर्मा ओली पुनर्निर्माणको तपाईँको त्यहीँका मान्छे 5जना 6जनाको परिवार बस्न मिल्ने एकदमै राम्रो खालको लगभग 4 कोठाको घरहरू बन्छ होइन, त्यसमा भुइँतले घरहरू त्यो गाउँमा बनाउने खालको, किनभने गाउँ भनेको के हो भने नेपालको मौलिकता पनि हो, त्यो त भत्किँदैन, त्यो एकदमै सुरक्षित घरहरू हुन्छ।
कस्तो बन्छ 2 लाखको घर भने? मान्छे बस्न मिल्ने बन्छ? कति कोठाको बन्छ? भुइँतले घरहरू बन्छ, त्यो त भत्किँदैन।
त्यो हामीले प्रदर्शनी गरेर त्यसलाई भेरिफाई गरेर अहिले भवन
नेपालको मौलिकतामा त दुई तले घर सबभन्दा बढी चलेको हुन्छ, जहाँ बुइगल हुन्छ, जहाँ अगाडि कौशी हुन्छ, जहाँ आँखी झ्यालहरू हुन्छन्।
त्यही त
एक तलेमा त भुइँतलेमा त नहुने भयो त्यस्तो। अनि कसरी मौलिकको कुरा गर्नुहुन्छ तपाईँ?
त्यो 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 होइन, त्यो यस्तो हुन्छ। तपाईँ यसलाई हामीले कसरी लिनुपर्छ भने हामीले कस्तो किसिमको मोडालिटी अपनाउँदछ। गाउँमा एकै किसिमका 2 तले 3 तले घरहरू पनि बनाउन सकिन्छ, त्यसमा 5-6 लाख रुपियाँमा बनाउन सकिन्छ। अहिले सरकारले 2 लाख रुपियाँ दिँदैछ होइन, त्यो 2 लाख रुपियाँमा
कति कोठाको घर 5 लाखमा 2 3 तले बनाउन सकिन्छ?
5 लाखमा हाम्रो लगभग 2 तलाको 4 कोठा तल 4 कोठा माथि 5-6 जमिनमै बनाउनु मिल्छ।
कागजमा कि जमिनमा बनाउने हो?
त्यो त्यसमा हामीले किन यो मैले त्यत्तिकै भनेको किन होइन भने यो मैले त्यत्तिकै किन नभने भने यसमा नेपाल सरकारको भवन विभाग, UNDP, Nepal engineer association मिलेर हामीले नेपाल सरकारको प्रधानमन्त्री, CEO र अहिले अस्तिको भौतिक तथा पुनर्निर्माण मन्त्रीलाई बोलाएर हामीले ल यस्तो किसिमको घरहरू यति यति कस्टमा बनाउन मिल्छ भन्दाखेरि प्रधानमन्त्री आफै अचम्म पर्नु भएको छ, किनभने यो टेक्नोलोजी एकदम भरपर्दो विश्वसनीय टेक्नोलोजी प्रयोग गर्ने हो।
सकिन्छ। भूकम्प आउँदैन, भत्किँदैन त यो इन्जिनियर साहब। के के प्रयोग गर्ने, कसरी बनाउने छ त्यो भनिदिनुहोस् त।
त्यसमा तपाईँको जस्तो गाउँमा काठ छ, काठहरू प्रयोग गर्न मिल्यो होइन, त्यहाँ उपलब्ध भएको ढुङ्गा माटो त्यहाँ भएका रोडाहरू जे जे छ उपलब्ध सकिन्छ, त्यो मजासँग गर्न सकिन्छ।
सकिन्छ। अनि तपाईँहरू engineer association free of cost जनतालाई सहयोग गर्न तयार हो अहिले?
हामी एउटा कुरा तपाईँलाई के भनौँ भने देश हाम्रो हो, हामीले नगरे अरू कसले गर्दैन। हाम्रो मानसिकता के हुनु पर्यो भने हामी खालि व्यवसायिक मात्रै हुने, खालि पैसा कमाउनलाई मात्रै काम गर्छौँ भन्ने हामीले त्यो भावनाबाट मुक्त हुनुपर्छ। हामीले काम गर्दाखेरि जो जनताहरू पीडित छन्, तपाईँले अस्ति मात्रै देख्नुभयो हावाहुरी आइसकेपछि हजारौँ टहराहरू तपाईँको त्यो पालमुनि बसेका जनताहरूको बिचल्ली भयो। अनि खालि हामी अर्काको मात्रै मुक्त नै सरकारले गर्दैला अथवा यो एनजिओलाई गाली गर्ने अर्का इन्जिनियर कसैलाई पनि हामीले दोषारोपण गर्नु हुँदैन। हामीले हाम्रो
त्यही त, तपाईँहरू सहयोग गर्न तयार हो कि शुल्कसहित सहयोग गर्न तयार हो?
होइन, हामीले भनेको चाहिँ जनतासँग इन्जिनियर छ, इन्जिनियरसँग सरकार छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। तर हामी मिनिमम एकदमै तपाईँको कस्तो हुन्छ भने सेवा शुल्क गर्ने पनि थोरै व्यावसायिक रूपमा अलिकता कस्ट उठाएर गर्नु पनि मिल्छ। तर हामीले गरेको काम भनेको अहिलेसम्म जनतासँग होइन, सरकारले केही कस्तो डिजाइन गरेको अथवा केही पैसाहरू दिनु पर्यो होइन, तपाईँको टोटली पनि पेपर
कोसँग उठाएर गर्ने? जनतासँग फेरि? तर फिल्डमा तपाईँहरू सित्तैमा जानुहुन्छ भन्ने तपाईँहरूको जान तयार छन् त?
त्यसमा त हामी जान तयार छौँ। 3500 त्यो प्रुफ भइसकेको छ।
इन्जिनियर साहबहरू तयार हुनुहुन्छ?
त्यसमा चाहिँ अब तपाईँले पनि देखिसक्नु होला, त्यतिखेर चाहिँ पत्र पत्रिकाहरू पनि आइरहेको थियो, न्युजहरू पनि आइरहेको थियो। हामी विशुद्ध रूपमा सामाजिक सेवा गऱ्यौँ, 3500 इन्जिनियरहरू परिचालन गरेका थियौँ। अहिले पनि त्यत्तिकै इन्जिनियरमा हामी गाउँमा गएर जनताको सेवा गर्न तयार छौँ। तर सरकारले चाहिँ हामीलाई के गरिदिनु पर्यो भने थोरै अब यसलाई त्यो उसलाई के भन्छ, यो तपाईँको गाउँघरमा एउटा उखान छ, कस्तुरीसँग चाहिँ भित्र बास्ना हुन्छ, त्यसको बास्ना उसलाई थाहा हुँदैन।
बिडा
त्यो इन्जिनियरहरू छन्, काम गर्न तयार छन् भन्ने चाहिँ सरकारले थाहा पाउनु पर्यो, महसुस गर्नु पर्यो।
भने जस्तै त्यो त अहिले आछ नि त अवसर गरेर देखाए हुन्छ नि त होइन।
त्यसमा भन्यो भने सरकारले हामीलाई लिन सक्नु पर्यो।
मिलनजी, अब इन्जिनियर साहबहरू त यो खालको सहयोग गर्न तयार हुनुहुनेछन्, तर गैर सरकारी संस्थाहरूले त सकेसम्म उताबाट गरिबलाई देखाएर आएको पैसा त के उतै फर्केर जान्छ विदेशतिर, के एडमिनिस्ट्रेसनमा बढी खर्च हुन्छ, के हाकिम साहबहरूले बढी तलब लिनुहुन्छ।
हजुर,
अब गैर सरकारी संस्थामा जागिर खाइसकेपछि छुट्टै रहन सहन हेर्दै लाइफस्टाइल फरक हुनु परिहाल्यो, कार चढ्न परिहाल्यो होइन, त्यो पो छ त मानसिकता होइन। जनताको नाममा आएको पैसा त अन्त कतै हराउँछ। अब यस्तो बेलामा त त्यसो नगर्दा के होला, अलिकता उदार हृदय प्रदर्शन गरेर देखाए हुन्छ नि।
हामीले वास्तवमा पहिलेदेखि उदार हृदय नै प्रस्तुत गरेका छौँ, होइन?
फेरि झुट बोल्नुभयो मिलनजी, तपाईँले सरासर झुट चाहिँ नबोल्नुहोस् है।
एकदमै होइन, एकदमै होइन, रियालिटीमा भन्दैछु।
तपाईँले गर्नुभयो होला, मैले व्यक्तिगत कुरा गरिरहेको छैन।
अब
तपाईँ पुरै गैर सरकारी संस्था महासङ्घ भनेपछि छाता सङ्गठनको नेतृत्व गरिरहनु भएको छ, यतिखेर प्रतिनिधित्व गरिरहनु भएको छ।
एकदमै
त्यो ढङ्गबाट हेरौँ न, मैले मिलन श्रेष्ठ या सजदा सोधिराखेको छैन कि
होइन, हामीसँग आबद्ध संस्थाहरूको समेत जिम्मेवारीका साथ म यहाँ प्रस्तुत भएको छु। मैले के भनिरहेको छु, तपाईँले भनेको आक्षेप वास्तवमा चिया पसलमा सुनिन्छ, बाटो सडक घाटोमा सुनिन्छ। यहाँलाई सत्य कुरा म के बताउँ भने नेपाल सरकारले एउटा ग्रेजुएसन गरेको मान्छेलाई अहिले 25,000 रुपियाँ पे गर्छ शाखा अधिकृतलाई, 27 मान्नु 25 देखि 28 30 खानुहुन्छ।
सत्य हो नि त त्यो आरोप। अनि
तर एउटा नितान्त गाउँमा काम गर्ने, एनजिओमा काम गर्ने डिग्री गरेको मान्छेले 25,000 भेट्दैन। यो रियालिटी हो। तपाईँले अहिले पनि एग्रिमेन्ट ल्याएर हेर्न सक्नुहुन्छ।
त्यही त तललाई त तपाईँहरूले नै शोषण गरेका छ नि, माथिल्लो गैर सरकारीका माथिल्ला हाकिमहरूले तलकोलाई शोषण गरेका छन्, त्यहाँकोले तलकोलाई शोषण गरेका छन्।
हामी
सबभन्दा शोषणमा पर्ने त जसको नाममा जसका नाङ्गा अनुहारहरू र नाङ्गा जिउ देखाएर पैसा आएको छ, सबभन्दा बढी शोषणमा त ती जनता परेका छन् नि त।
होइन, अब अहिले हामी वास्तवमा अब डलरकै कुरा गर्दाखेरि राज्यले नि डलर चलाउँछ, गैर सरकारी संस्थाले नि डलरै चलाउँछ।
शोषणको लेयर छ नि त त्यहाँ मिलनजी।
किनभने डलर केलाई भन्ने भन्दाखेरि नेपालभन्दा बाहिरबाट आएको पैसालाई डलर भन्ने हो, होइन?
त्यही त, त्यो डलरमा हालिमहाली अर्काको नाममा आउँछ।
यहाँको गरिब निमुखा पछाडि पारिएका महिला, दलित, जनजाति, होइन, पिछडा वर्ग यावत जेसुकै होस्, अधिकारको लागि आओस् अथवा भौतिक संरचना निर्माणको लागि आओस्, सेवा सुविधा दिने हिसाबले आउने हो। सामाजिक परिचालनमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ, यो सरकारले बुझ्नुपर्छ, होइन?
होइन, छ, महत्त्वपूर्ण छ, तर अलिकता इमान्दार देखिएनन् गैर सरकारी संस्था।
छ
मैले सबैको कुरा गरिरहेको छैन, इमान्दारहरू पनि छन्।
होइन, छ। त्यही त हामीलाई अहिलेसम्म लागेको दुःख पनि यही हो, आरोप होइन, हामीलाई लागेको दुःख, हामीले गरेको कामको रिकग्नेसन कसले गर्ने?
आरोप यो हो र सत्य पनि हो। तपाईँ सबैको लिन सक्नुहुन्छ जिम्मेवारी
राज्यले गर्नु पर्यो, तपाईँहरू जस्तो पत्रकारले पनि भनिदिनु पर्यो, सामाजिक सङ्घ संस्थाले यस्तो काम गर्यो, राम्रो काम गरेको मूल्याङ्कन गरिदिनु पर्यो।
भने हो नि त, म भन्दैछु नि, म अहिले भन्दैछु। होइन होइन, गैर सरकारी संस्थाहरू सबै खराब छ भनेर म भनिरहेको छैन, तर खराब चाहिँ धेरै छन् जसले गर्दाखेरि अलिकता
राइट, एकदमै खराब थोरै होला नि, यो म यहाँलाई विश्वास दिलाउन चाहन्छु। खराब निश्चय पनि थोरै हुनसक्छ धेरै भिडमा। हामी यो पनि भनिरहेको छैनौँ हामी सबै गाईले दोहेको मान्छे के अरे दोहेको संस्था भन्दैनौँ, हामीभित्र केही कमजोरीहरू होला।
ल हस् दुध होइन, ल ठिक छ। म इन्जिनियर साहब कहाँ आएँ, हस् म तपाईँ कहाँ फेरि आउँछु मिलनजी। काफ्लेजीलाई भन्नुहोस् त, घर बनाउने तरिकामा के गर्नुपर्छ? अब जुन खालको घर बनाएर छ त्यो सही रहेनछ भन्ने कुरा त भूकम्पले देखाइदियो, किनकि हामीसँग भएका परम्परागत मौलिक जुन तरिका थियो भूकम्प थेग्न सक्ने घरहरू, त्यो पनि हामीले बनाएनौँ र नयाँ ढङ्गको आएको थियो त्यसलाई पनि राम्रोसँग उपयोग गर्न सकेनौँ। इन्जिनियर साहबहरूले घरहरू त बनाइदिने हो, नक्सामा बनाइदिने हो, त्यो व्यवहारमा हुन सकेन। अनि यति यति महँगो गरेर बनाइदिनु भयो कि सामान्यभन्दा सामान्य जनताले अफोर्ड गर्नै सकेनन्, होइन?
यसमा त
त्यो खालको समस्या फेरि दोहोरियो भने त अब आउँदो भूकम्पमा पनि मान्छे मर्ने खालको घरभित्र चिहानभित्र मान्छे बस्दा रहेछन् र बस्नुपर्ने अवस्थाको सिर्जना अब पनि हुनसक्छ। एकदमै ध्यान दिनुपर्ने र तपाईँहरूको योगदानको जरुरी हुने समय हो यो त।
अब यो तपाईँले एकदमै भन्नुभयो, नेपाल भनेको अर्थक्वेक प्रोन जुन नै हो। हामीसँग दुईवटा एकदमै सेन्सिटिभ प्लेटहरू छ, टिब्बटियन र जुन इन्डियन प्लेटहरूको बिचमा छौँ हाम्रो। जतिखेर पनि भूकम्प नेपालमा आउन सक्छ, यो बारम्बार हामीले भन्नुपर्ने कुरा होइन।
पराकम्प दिनका दिन आइरहेछ, हेर्नुहोस् न अहिले पनि।
पराक्रम पनि आइरहेछ र अहिले पनि वैज्ञानिकहरूले हामीले धेरै पटक भन्दाखेरि पश्चिम नेपालको अहिले यो पूर्वतिर आइरहेछ, पश्चिम एरिया एकदमै सेन्सिटिभ छ भनेर बारम्बार भनिरहनु भएको छ। अब यसमा हामीले के सोच्नु पर्यो भने हामी जतिखेर काम पर्छ त्यतिखेर मात्रै तातेर हुन्छौँ कि। जस्तो भूकम्प आयो, भूकम्पको 1-1.5 महिना एकदमै यो भूकम्प सम्बन्धी बहस भयो, सरकारले पनि केही नीतिहरू ल्यायो, अब इन्जिनियरले साइन गरेको यो हामीले चाहिँ बिल्डिङहरू बनाउँदो हुँदैन। त्यसपछि अर्को कुरा के ल्यायो भने एउटा घर बनाउँदाखेरि इन्जिनियरले साइन अनिवार्य गर्नै पर्ने र अर्को के भने इन्जिनियरको मापदण्ड बिना अथवा नगरपालिकाको जुन नगरपालिकाको जुन भवन विभागको मापदण्ड बिना बनाएका सम्पूर्ण घरहरू भत्काउने भनेर एकचोटि त्यो समाचारहरू आयो त्यो, तर त्यो त्यतिकै सेलायो। अहिले पनि म तपाईँलाई काठमाडौँतिरको अथवा यो सहरी इलाकाको एउटा यथार्थ बनाउन चाहन्छु। तपाईँको 80% घरहरू तपाईँको यो मापदण्ड विपरीत घरहरू बनाएका छन्। हेर्नुहोस्, त्यहाँ इन्जिनियरहरूको त्यो त्यहाँ उनीहरू इन्जिनियरहरूलाई कन्सल्ट गर्नु धेरै महँगो हुन्छ भन्ने हाउगुजी छ कि एउटा इन्जिनियरको तपाईँको 50 लाखको घर बनाउँदैछ भने तपाईँलाई 50,000 रुपियाँ खर्च गर्न मान्छेहरू डराइरहेछन् अथवा 10,000 खर्च गर्न डराइरहेछन् कि। तर हामीले भनेको के हो भने अब यो बेला यसरी सोच्ने बेला होइन, जुनसुकै बेला जसरी पनि भोलि तपाईँको भूकम्प आउन सक्छ भन्ने जुन हाम्रो यो चेतना हुनु पर्यो। तर त्यो आउँछ भन्दैमा यहाँ ज्योतिषले भविष्यवाणी गर्छ नि आज वैशाख 12 आज फेरि आउँछ, त्यो चाहिँ होइन, जुनसुकै बेला जसरी पनि आउन सक्छ। त्यसको निम्ति अब हामी सचेत कसरी हुनु पर्यो भने
त्यो त हामी पूर्व तयारी हुनु पर्यो, भूकम्प आएपछि नभत्किने घर बनाउनु पर्यो, अनि भूकम्पदेखि किन डराउनु पर्छ र? पर्दैन नि।
हो त, भूकम्पदेखि नबचाउने हो भने सबैभन्दा पहिला जुन सरकारी मापदण्ड छ, पहिला तपाईँको त्यो क्वालिटी मेन्टेन जुन हुन्छ नि, माटो कस्तो एरियामा छ त्यसमा चेक गराउनु पर्यो। सोइल टेस्ट भन्छ। यहाँ म त अब कम्प्युटर इन्जिनियर हो, सिभिल इन्जिनियर ठ्याक्कै म चाहिँ होइन, तर पनि के भने मैले जुन जति ट्रेनिङहरू लिएँ, जुन जति विज्ञहरूसँग, जुन जति सिभिल इन्जिनियरसँग बुझेँ, जुन मेरो अध्ययन छ, त्यसमा चाहिने कुरा के हो भने माटो परीक्षण गरिसकेपछि इन्जिनियरहरूले जुन जुन तपाईँको डिजाइनमा घर बनाएको छन् त्यो डिजाइन हुनु पर्यो। 3 तलाको डिजाइन गरिरहेको छ, 5 तला घर बनाइरहेको छ, त त्यो सरकारलाई भवन विभागले पास गरेको छैन। हेर्नु, त्यो जग्गा उसले पास गरेको छ, नगरपालिकाबाट सुकुले 3 तलाको बनाएको छ, उसले आफ्नै मन लागेर
त्यही त, भवन निर्माण आचार संहिताको पालना भइराखेको छैन।
भइरहेको छैन। त्यो मात्रै
अब एक दुईटा घर बन्दा त भइराखेको थिएन, यो मास स्केलमा बन्दाखेरि अब इन्जिनियर साहबहरूले अथवा त्यहाँ अनुगमन गर्नेले कसरी गर्लान् होइन?
हो, त्यसमा इन्जिनियरहरूले पनि गर्नुपर्छ। यसमा अब हामीले जतिचोटि भन्छौँ गभर्मेन्टमा आएर ठोकिनै हाल्छ। हेर्नुहोस्, यसमा सरकारले एकदमै स्ट्रङ मोनिटरिङ गर्नै पर्छ।
गरेन, अहिलेसम्म केही गरिराखेन सरकार।
सरकारी निकाय हो, त्यही त, त्यो गरेन भनेपछि अब सरकारको औचित्यमाथि प्रश्न उठाउनु पर्ने अवस्था आयो।
ल ल फेरि आउँछु म। यतिखेर अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह कार्यक्रममा आइपुग्नु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ अब यो आज वैशाख 12 गते होइन, 2072 वैशाख 12 को विनाशकारी भूकम्प गएको ठ्याक्कै एक वर्ष पुरा भएको छ। त्यो बेलासम्म सरकार के सुतिराखेको हो कि अलिअलि बिउज्या हो कि सरकारले जे गर्नु पर्थ्यो अथवा अन्य सम्बन्धित निकायले जे गर्नु पर्थ्यो त्यो गरे स्थिति हो?
त्यो त हो त पटक्कै भन्न सकिँदैन। एक वर्ष भइसक्यो होइन। खास गरी भूकम्पपछिको राहत, पुनर्निर्माण र अझ नवनिर्माणको सवालमा चाहिँ वास्तवमा राज्य भनौँ न विभिन्न चरणमा विभिन्न सरकारका के अरे पार्टीका सरकारहरू भए, तर राज्यको तर्फबाट चाहिँ सम्बोधन जुन तदारुकताका साथ युद्धस्तरमा हुनुपर्दथ्यो त्यो हुन सकेका छैन। र अब संविधान आइसकेपछि निर्माण भएको र भूकम्पको विरासतलाई बोकेर आएको यो नयाँ सरकारले पनि खासै यो भूकम्प पीडितहरूलाई सम्बोधन गर्न सकेको अवस्था छैन।
होइन, सरकारका मानिसलाई सोध्यो भने होइन हामी त गरे छौँ, प्राधिकरण बनाएको छ, अन्य कामहरू भइराखेको छ भन्नुहुन्छ।
त्यो त नतिजामा देखिन पर्यो नि त, खोइ कहाँनिर छ भूकम्प पीडितहरू? अहिले यद्यपि हामी गयौँ भने बिजोगको अवस्थामा बसिरहेको स्थिति छ होइन। जुन अब 4 लाख 4.5 लाख हाराहारीमा भत्केका घरहरूको जुन पुनर्निर्माण हो त्यो सुरु हुन सकेको छैन। त्यसलाई आवश्यक पर्ने स्रोत
त्यो रातारात हुँदैन, कहाँ एक वर्षभित्र त हुन्छ, एक वर्षभित्रमा हुन्छ र भन्नुहुन्छ उहाँ, यो भइरहेछ काम सुरु भइसक्यो भन्ने उहाँहरूको तर्क रहने गर्छ।
त्यो होइन, त्यो मानसिकता भयो भने त 5 वर्षसम्म पनि हुँदैन। यो त युद्धस्तरमै
त्यही त होइन, यो तपाईँले आलोचनाको लागि आलोचना गरे कि अरू कोही भइदिएको भए चाहिँ एक वर्षभित्र केही भइसक्थ्यो कि छुमन्तरै हुन्थ्यो कि अथवा
होइन। कोही भइदिए हुन सक्थ्यो सक्दैन त्यो त आफ्नो ठाउँमा हो होइन, तर राज्य जिम्मेवार हुन सकेको स्थिति हामी देख्दैनौँ, भएन, हुन सक्दैन।
जिम्मेवार भएन? जिम्मेवार चाहिँ को छ त यो मुलुकमा?
इभन नगद बाँड्ने कुरामा सुद्धा अहिलेसम्म
जिम्मेवार चाहिँ को छ भनिदिनुहोस् न त। राज्य छैन, सरकार छैन भन्नु त सहिलो छ होइन, अमुक कुरो भयो यहाँ।
ए जिम्मेवार त नागरिकहरू बरु जिम्मेवार छन्। बिचरा खुरु खुरु चाहिँ के अरे महँगी खेपिरहेछन्। जनताहरू अझै पनि के अरे त्रिपालमा बसेर नाङ्गो चाहिँ चौरमा बसेर सहिरहेछन्। नागरिक बरु जिम्मेवार देखिए कि सरकार जिम्मेवार देखिएन।
भनेपछि सरकारले
अब नागरिकहरूले वास्तवमा भन्ने भने विद्रोह गर्नुपर्ने स्थिति देखिन्छ।
केही गर्न चाहेन होइन, चाहेर पनि नसक्या होइन।
हेर्नुहोस्, नागरिकहरूले भूकम्प पीडितहरू जस्तै भनौँ न पुनर्निर्माणको कुरा गऱ्यौँ, 4 लाख 5 लाख घरहरू बनाउनु पर्ने कुराहरू हामीले गरेका छौँ,
हो, मैले सोध्न खोजेको डाक्टर सुन्नुहोस् त, सरकारले नचाहेरै हो कि चाहेर पनि गर्न नसक्या हो, सिस्टमको कारणले हो कि किन हो?
स्कुल बनाउनु पर्ने छ, प्राइभेट घरहरू बनाउन, यो त अब सरकारको क्षमता नपुगेको भन्नुपर्छ।
चाहनु त सरकारले चाहेको क्षमता नपुग्या हो,
एउटा तिनवटा कुरा, एउटा कुरो, एउटा त पोलिटिकल will नभएको, त्यो सोचै भएन, त्यो चाहेन एउटा कुरो।
राजनीतिक इच्छा शक्ति भएन एउटा। अनि
अर्को भनेको के हो त भन्दाखेरि प्राविधिक व्यवस्थापकीय क्षमताको कमी होइन, एउटा राजनीतिक व्यवस्थापनको कमी भयो, पोलिटिकल will भएन। अर्को भने प्राविधिक व्यवस्थापनको कमी देखियो होइन।
र अर्को महत्त्वपूर्ण कुरा भने व्यवस्थापन भनेको समग्रमा के हो त भन्दाखेरि साधन स्रोतहरूको अप्टिमाइजेसन हो। थोरै साधन स्रोतबाट चाहिँ बढी उत्पादन निकाल्नु, हैन? र यो भएर पनि एक्ज्याक्टली बढी साधन स्रोत भएर पनि त्यसलाई हामीले प्रयोग गर्न नसक्ने जुन एउटा व्यवस्थापकीय एउटा डिफिसियन्सी देखिएको छ नि सरकारको, यो कुरालाई वास्तवमा चाहिँ हामीले चाहिँ अब स्टेक होल्डरहरूले भनौँ न घचघच्याउनु पर्ने चाहिँ आवश्यकता चाहिँ देखिन्छ।
यहाँ त बढी साधन स्रोतबाट कम माथिबाट एकदमै तल ट्रिकल डाउन हुँदै त उता पुग्दै नपुग्ने। हस्। ल काफ्लेजी, के गर्ने त भने अब यो सरकारले यो गर्नु पर्थ्यो, गर्न सकेन भनेर सबैलाई थाहा छ होइन।
होइन,
यतिखेर चाहिँ के गरिसकेका भए एक वर्षभित्र यो रिजल्ट आउनेसम्म हुन सक्थ्यो?
यसमा चाहिँ सुशीलजी एक वर्षकै बिचमा हामी हेरौँ, जापानमा दुईवटा एकदमै शक्तिशाली महाभूकम्पहरू आए। हाम्रो जति रेन्जको छ 7.6 भन्दा माथिल्लो रेन्जको जापानमा अस्ति भर्खरै पनि आयो, इक्वेडरमै आयो।
इक्वेडरमा नि आयो होइन।
त्यसको क्षति र हाम्रो नेपालको क्षति हेरौँ, त्यो कति तुलना गर्नै मिल्दैन। त्यहाँ खासै त्यति धेरै एकदमै नगर्ने क्षति भन्छ यो म्याग्निच्युडमा। तर हामीले के हेर्नु पऱ्यो भने हामीले कहिले पनि राम्रा कुराहरूबाट पाठ सिक्न सकेनौँ। यही नजिकैको गुजरातमा हाम्रा मन्त्री प्रधानमन्त्री कतिपल्ट भिड गरिसक्नु भएको छ, कस्तो मोडालिटीमा त्यहाँ पुनर्संरचना भयो, कति स्पिडमा काम भयो, त्यो कहिले पनि हामीले अध्ययन अर्काबाट लिनै सकेनौँ कि हामी सबै कुरा जानेको भन्ने अथवा कहाँ अल्झिरहेको छौँ। अहिले हाम्रो सरले भने जस्तै यो हाम्रो जुन काम गराएको जुन संरचना अथवा जुन अहिलेको हाम्रो चाहिँ यो के भन्छ यो मेकानिजम, गभर्मेन्टको मेकानिजम छ, एकदम कम्प्लिकेटेड छ। तपाईँ एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई सहयोग नगर्ने, सरकारका अहिले महत्त्वपूर्ण निकायमा बसेका मन्त्रीहरू सचिव भएर अथवा सहसचिव भएर पुनर्निर्माण प्राधिकरणमा जानै नचाहने। अब यसरी चाहिँ जुन जसले चाहिँ अब गर्नुपर्छ उसले नै नगरिदिएपछि हामीले भनेको जनता मात्रै कराएर अथवा हामी मिडियाकर्मीहरू अथवा यो एनजिओ आइएनजिओ अथवा जुन अहिले यो विभिन्न
त्यसो भए केही हुनेवाला छैन, सरकारले तातेन हो।
सरकारले तातेन होइन। अब गर्नुपर्ने के हो भने जनताहरू पनि थोरै अब हामी सचेत भएर सरकारलाई घचघच्याउनुपर्छ।
ल
हेर्नुहोस् यो
अब सरकार नालायक रहेछ मिलनजी है, गैर सरकारी संस्था डलरकै खेतीमा व्यस्त रहेछन् होइन त। अब यो अर्को आलोचना गरेर मात्रै समय जाने भयो, भूकम्प पीडित अर्को अर्को वर्षमा पनि अब यही च्यातिएको पाल हुने बस्न बाध्य हुने भयो, यो पो रहेछ अवस्था।
होइन, अब हामीले त्यसरी लिनु चाहिँ हुँदैन सुशीलजी।
अब वास्तवमा यही छ, कसरी लिने भन्नुहोस् त?
अब डलरको खेती भन्ने नै सरकार नालायक भन्ने हाम्रो कर्तव्य, हाम्रो ऊ होइन। तर म जति इफेक्टिभ रूपमा काम हुनुपर्थ्यो वास्तवमा इफेक्टिभ रूपमा काम हुन सकेको देखिएको छैन।
त्यही त, कसले गरेन के, न सरकारले गर्यो न गैर सरकारी संस्थाले गरे, कसले गरिदिन्छ कसले?
त्यसैले होइन, नीतिगत रूपमा गैर सरकारी संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू हामी नीतिगत रूपमा हामीले काम गर्न खोज्दाको नि रोकिएको अवस्था चाहिँ रह्यो होइन, रोकियो होइन।
तपाईँले अघि भन्नुभयो ल, नीति त अझै अन्तिम आइसकेको छैन। पुनर्निर्माण प्राधिकरणले भनिराखेको छ गैर सरकारी संस्थाहरूसँग नि हामी समन्वय गरेर अगाडि बढ्छौँ, पैसा खर्च गर्ने कुरामा पनि गभर्मेन्टको मेकानिजम र छुट्टै खालको मेकानिजम अथवा हाइब्रिड खालको मेकानिजम गरेर अगाडि बढ्छौँ भन्ने भनिराखेको छ। सरकारले नयाँ अलिकति फ्लेक्सिबल नियम ल्याइदिनु पऱ्यो होइन त, तपाईँहरूलाई
फ्लेक्जिबल भन्ने भन्दा पनि एउटा कुनै पनि नीति नियम बनाउँदाखेरि सम्बन्धित स्टेक होल्डरलाई राखेर उनीहरूको सहभागितामा एउटा नीति ल्याउनुपर्छ।
सोध्नु पऱ्यो।
वास्तवमा हामीसँग के हो भन्दाखेरि ग्रासरुट लेभलको, कम्युनिटी लेभलको चाहिँ एक्सपिरियन्स छ होइन हामीसँग सङ्घ संस्थाको।
त्यही त, त्यसको अप्टिमम प्रयोग हुन सकेको छैन।
त्यसैले कम्युनिटीले के चाहन्छ भनेको नि यहाँबाट तपाईँहरूले गरेको सूचनाको सम्प्रेषणको आधारमा भोलिपल्ट उसले चाहिँ राहत पाउनुपर्छ भन्ने उहाँहरूको सोच। त्यति कति रफ्तार छ भन्नु होइन, त्यति रफ्तारमा सेवा सुविधा राज्यले समुदाय स्तरमा पुर्याउनुपर्छ। भनेपछि त्यो रफ्तारलाई ट्याप गर्नको लागि चाहिँ राज्यले को को चाहिँ लाई चाहिँ प्रयोग गर्ने, को को मान्छेहरूलाई अब कुन कुन सङ्घ संस्थाहरूलाई प्रयोग गर्ने, को कार्यरत छ, त्यसको म्यापिङ हुनुपर्छ क्या।
त्यही त, यो सरकारको अन्डरमा, यो सुन्नुहोस् त, यही राज्यको तल बसेर तपाईँहरूले काम गर्नु पर्यो नि त।
त्यो म्यापिङ हुँदा हुँदै पनि हामीसँग के हुन्छ,
गैर सरकारी संस्था भनेको त सरकार होइन,
एकदमै एकदमै हामी अहिलेसम्म गरेका छौँ। राज्यलाई राज्य सँगसँगै हिँड्ने, हामी राज्यको चाहिँ एउटा चाहिँ वैकल्पिक सरकार हो भनेको छैनौँ हामी।
वैकल्पिक सरकार जस्तो व्यवहार गर्छन् यहाँ सबै भन्नुहुन्छ, कहिलेकाहीँ भन्नुहुन्छ,
राज्यको सहायक होइन भन्दैनौँ। हामी गैर सरकारी संस्था महासङ्घको एउटा म जिम्मेवार व्यक्ति भएको हुनाले म के भन्छु भने हामी भन्दैनौँ यो राज्यमा राज्य आफै सक्षम होस्, त्यो सक्षमताको लागि
कहिलेकाहीँ के भन्नुहुन्छ भने हामी नै हौँ भन्छ। होइन, वकिलको सुन्नुहोस् सुन्नुहोस्, यो देशमा होइन व्यवसायीहरूको संस्थाले त्यही भन्छ, हामी नै हौँ यो सरकारपछि त हामी हौँ अथवा सरकारलाई चलाइन्छौँ भन्छ व्यवसायीको संस्थाले। वकिलहरूले त्यही दाबी गर्नुहुन्छ। गैर सरकारी संस्था त अब गाउँ गाउँमा पुगेर ठुलै भइहाल्यो होइन, इन्जिनियर साहबहरू पनि बेला आउने गर्छ, यो देश त हामीले बनाइदियो नि।
होइन
तपाईँहरू यो देशको सरकारको, यो जनताले चुनेको सरकारको अन्डरमा बसेर काम गर्ने विभिन्न खालका स्टेक होल्डर हुनुहुन्छ।
एकदमै
आफ्नो पहिला त्यो थाहा पाउनु पऱ्यो क्या, हाम्रो औकात गति हो, हामीले गर्ने के हो थाहा पायो भने काम गर्ने इच्छा जाँगर पनि आउँछ।
एकदमै होइन होइन, हामी हाम्रो औकात अनुसार, हाम्रो क्षमता अनुसार होइन, हाम्रो चाहिँ स्रोत अनुसार हामी काम गर्छौँ होइन।
कहिलेकाहीँ ठुलो फुर्ती लाग्छ दिन्छ सबैले होइन, जसले गर्दा समग्र कुरै बिग्रिन्छ। त्यसको लागि तयार हुन्छ मिलनजी?
त्यसैले राज्यले के गर्छ, अब मिनिमम यति हुनुपर्ने, यतिदेखि यति माथि, अब
राज्यले अलिक छेटे बुझेँ, तपाईँको अघिदेखिको चिन्ता भनेको राज्यले अङ्कुश लाउन खोज्यो, नियमन गर्न खोज्यो, त्यो नगरोस्, अलि छोडिदिए फाइदा हुन्थ्यो भन्ने हो।
होइन छोडिदियो फाइदा हुन्थ्यो होइन, सँगै जानको लागि एउटा भनौँ न यत्रो गैर सरकारी संस्थाहरूले काम गरेको छ देशभरि होला, राम्रो नराम्रोको तपाईँहरूले भन्नुभएको होला होइन, तर मेरो भनाइ के भने परिचालन गर्नको लागि होइन, परिचालन गर्न लागि राज्यले त्यो किसिमको एउटा उत्साह त दिन पर्यो नि बाबा।
ए हस्, म फेरि आउँछु। हुन्छ हुन्छ, नराम्रोलाई सच्याउँ, हस् दिनु पर्यो। तपाईँहरू निरुत्साहित भएर बस्नु भएको छ अहिले होइन।
होइन, छैन, गरेछ राज्यले, गरेछ त्यो कुरा।
म आउँछु ल। डाक्टर साहब, भूकम्पको त्रासदी आजै पनि पराकम्प नुवाकोटलाई केन्द्रबिन्दु बनाएर 2:15 बजे 4.2 रेक्टर स्केलको भूकम्प गयो, पराकम्प गयो।
हजुर,
तर यो भूकम्पको त्रासदी चाहिँ यहाँ सिंहदरबारमा बस्ने ठुला टाउकीहरूलाई लागेको छैन। अहिले नेताहरूको लागि भुइँचालो भनेको स्मृति स्तम्भ शिलान्यास गर्ने र विभिन्न खालका गोष्ठी र उद्घाटनमा यो अनुदित भएको छ। यो त्रासदी त उहाँलाई थाहा छ।
एक्ज्याक्टली हो। हामीले राज्यको यो रवैया हेर्दाखेरि राज्य खालि स्टन्टबाजी गर्नमा मात्रै व्यस्त छ।
अनि
जस्तै धरहराको चाहिँ नाटक मञ्चन गरियो, हाम्रो धरहरा आफ्नो धरहरा आफै बनाऊ भनेर कोष पनि बनाइयो भन्ने सुन्न आएको छ।
त्यो नाटक मञ्चन त कसरी हाम्रो धरहरा हो, हामी बनाउँला।
बनाउनु पर्यो नि त, खोइ त बनाएको।
अनि अनि अनि
अहिले कसैले एक रुपियाँ सुद्धा त्यहाँ जम्मा कन्ट्रिब्युट गरे मलाई त हामीले सुनेको छैन,
केही हजार रुपियाँ जम्मा भएको छ।
होइन? के होइन, एक्ज्याक्टली प्राथमिकता के हो?
अनि यतिखेर पहिला व्यक्तिको घर बनाउनु पर्यो होइन, सँगसँगै यी राष्ट्रिय गौरवका कुराहरू पनि बनाउनु पर्यो।
हो, प्राथमिकता के हो होइन? जनता मरिरहेको छ, भूकम्प पीडित मरिरहेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा सामूहिक रूपमा बस्नको लागि बनाएको क्यान्टोनमेन्ट जस्ताहरू के अरे सार्वजनिक भवन त सरकारले बनाइदिन सकेका छैन भने अब जनताका व्यक्तिगत घरहरू कहिले बन्ने हुन्? हाम्रा चाहिँ पर्यटकीय र सांस्कृतिक होइन, 2,50,000मा जग्गा आउँछ।
भनिसक्यो त सरकारले 2 लाख दिन्छौँ, 50,000मा जग्गा भनिसकेको छ त।
2,50,000 भने पहिलो सुन, 2 लाख दिने, त्यसमा पनि किस्ता बन्दीमा दिने 50,000।
2 लाख दिने जम्मा, त्यसमा 50
एउटा भूकम्प पीडितले अनुभव सुनाउनुहुन्थ्यो, मेरो घर चाहिँ बस्न लायक छैन, अब सरकारले दिने पहिलो किस्ता भनेको 50,000 हो, मैले बैङ्कमा गएर कर्जा लिने हो भने मैले 15 लाख, अब काठमाडौँमा भने 25 लाख, बाहिर भयो भने 15 लाख लिन पाउँछ।
पाउँछु।
अब 25 काठमाडौँको भूकम्प पीडितको म एउटा कथा सुनाउँदैछु। 25 लाखको कर्जा लिनलाई को झन्झट र त्यो प्रक्रियामा तपाईँ प्रवेश गर्नुभयो भने त्यो कर्जा उपभोग गर्न सक्नुहुन्न। एउटा कुरो राज्यले यसलाई फेसिलिटेट गरिदिनुपर्छ अलिकति, होइन? नियमनकारी निकायहरूले कसरी यसलाई चाहिँ सरल बनाउन सकिन्छ, त्यो साँच्चीकै राहत हो भन्ने कुराको अनुभूति भूकम्प पीडितलाई गराउन सकिन्छ, यो दिशामा चाहिँ सोच्नुपर्ने स्थिति छ। र अर्को कुरो, उहाँको घर भत्किरहेछ, 50,000ले त त्यो घरको डेब्रिज त्यो भत्काउनै पुग्दैन। मैले कसरी यो 50,000 लिएर चाहिँ मैले 2 लाखमा मैले घर बनाउन सक्छु?
भत्केको घर पन्साएर त्यहाँ घर बनाउने वातावरण बनाउनै सकिँदैन 50,000ले, जगाल भनेको छ होइन त।
बनाउनै सकिँदैन। कि त राज्यले यो सहयोग गरिदिनु पर्यो, मेरो घर चाहिँ हटाउनलाई सहयोग गरिदिनु पर्यो।
तर त्यसमा थपेर गर्नको लागि दिया होला नि त होइन। यो 2 लाखले नै अथवा 50,000ले बन्दैन भन्ने सबैलाई थाहा छ, तर एउटा अनुदान जस्तो दिएको होला नि त सरकारले, त्यो पनि त ठिकै होला।
हजुर, थाहा छ।
न त के गर्ने फेरि सबैलाई घर बनाउनु दिने पैसा नि सरकारसँग अपुग हुन्छ ल।
होइन
तपाईँ त राष्ट्रिय योजना आयोगमै बसेर काम गर्नुभएको मान्छे, सम्भव छ सबैको यो 6 लाखै घर बनाइदिन, 7-8 लाख 8 लाख घर बनाउन?
होइन होइन, पैसा पैसा होइन, सबैको एउटै मापदण्डको घर छैन, होइन?
अनि कसैलाई धेरै कसैलाई कम त सरकारले दिनु नहोला।
अनि होइन, न्यूनतम परिवारको आवश्यकता अनुसारको त त्यही हो नि त, अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, आँकडा लिनुपर्ने कुरा त त्यही हो नि त। सबैलाई एउटै मापदण्डले, कसैको 5-7 जना परिवार छ, के घर बनाएर बस्ने उसले? 2 जना मात्र परिवार भएको परिवार पनि त हुनसक्छ नि, होइन?
ल म कस्तो घर चाहिँ अलिक व्यवहारिक हुन्छ, म आउँछु।
सबैलाई एउटै मापदण्डले, होइन? अब लमसममा यदि हो प्रारम्भिक राहत, तत्कालीन राहत 2 लाख हो भने ठिकै छ, तर सरकारले
म इन्जिनियर साहबलाई सोध्छु नि त कस्तो घर चाहिँदो रहेछ होइन त, उहाँलाई अलिक बढी जानकारी हुन्छ। के यो 2 लाखमा बन्छ?
प्राविधिक रूपमा
होइन, मैले अघि पनि तपाईँ होइन 50,000 होइन, अघि पनि मैले तपाईँलाई कुरा गरेँ, सस्तो र प्रविधियुक्त आधुनिक घरहरूको एउटा हामीले प्रतियोगिता नै गरे हो नेपाल इन्जिनियर एसोसिएसनको होइन।
50,000को बन्छ फाउन्डेसन? कागजमा गरे नि त इन्जिनियर साहब, कागजमा गरेर हुन्छ।
त्यसलाई हामीले सुन त्यसमा पनि
सुन्नुहोस् त, यहाँ डाक्टर साहबले के भन्नुभयो भने अब जस्तै कसैको घर भत्किएको छ, त्यो थुप्रो भएको छ, त्यो पन्छाउनलाई लाग्छ क्या, कहाँ गएर पन्छाउने, कहाँ राख्ने, 50,000 त्यति नै खर्च हुन्छ होइन।
होइन होइन त्यसमा
अनि त्यहीँ घर बनाउनु छ भनेपछि त 50,000को अनि कसरी त्यहाँ फाउन्डेसन बन्छ, जग कसरी उठ्छ भन्नु?
होइन, यसमा हामीले सोच्नुपर्ने के हो भने जस्तो अब हरेक कुरामा कस्टिङ मात्रै एड गऱ्यौँ भने त तपाईँको 15-20 लाख होइन 50 लाख भए पनि बन्दैन। तर केही चाहिँ जनताले पनि आफूले पनि आफ्नो साइडबाट पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ र त्यसमा चाहिँ अत्याधुनिक एकदमै अलिकता प्रविधि चाहिँ राम्रो
यो ठिक छ तपाईँले भन्ने 50,000को बन्छ भने हो, घर होइन जग।
होइन। 50,000मा घर बन्छ मैले भने होइन, जग चाहिँ बनाउनलाई अब यस्तो छ, तपाईँको माटो हाल्ने फाल्ने काम पनि 50,000मै, त्यो सबै त्यसपछि जग हाल्ने काम पनि 50,000मा त सम्भव हुँदैन।
अनि के 50,000को गर्ने चाहिँ के त?
हेर्नुहोस् होइन, यस्तो छ, 50,000मा मलाई बुझेर अब सरकारले खास वास्तवमा जति चर्चा आयो
ए भनेपछि खाल्डो आफैले खन्ने, माटो आफैले फाल्ने, अनि जम्मै ढुङ्गा सुङ्गा आफैले ल्याउने, अनि गाह्रो जम्मा जम्मै आफैले लाउने पछि अनि 50,000 लिएर राति सुत्ने, सिरानी हालेर अनि बन्छ भने
अनि केही सब्सिडिज मात्रै दिएको। तपाईँ मलाई लागेको के हो भने होइन, मलाई लागेको चाहिँ के हो भने सरकारले यो 50,000 किन दिएको भने उसले सरकारले ल केही हामीले गरेर देखाएको छ भन्नलाई दिएको हेर्नुहोस् यो होइन, त्यो जनताको आँखामा छारो त हाल्नु पऱ्यो है।
किन देखाएको भने
सरकारले चाहिँ त्यति सुतेर बसेको छैन, के गरेर देखाउनलाई हो। तर नत्र स्पिडमा जाने भने यतिसम्म 50,000 होइन 2 लाख रुपियाँ दिएर उनीहरूका घरहरू केही मात्रामा बनिसक्नु पर्थ्यो हेर्नुहोस् एक वर्षसम्म। अब त्यो घर बनाउने काम सुरु नै भएको छैन, पैसा बाँड्या बाँडै छ, पैसा बाँड्या मात्रै।
ल म अलिक छिटो छिटो आउनु पऱ्यो, म डाक्टर साहब तपाईँ कहाँ आउँछु है। अब यो खर्च गर्ने कुरा नि वैदेशिक सहायता गर्यो, हामीसँग 4 खर्ब प्लस झन्डै 5 खर्ब प्रतिबद्धता छ, यसलाई कसरी खर्च गर्ने भन्ने कुरा हेर्ने हो भने अघिल्लो वर्ष वैदेशिक सहायताको 5.3% मात्रै खर्च भइरहेको अवस्था होइन।
आएको
प्रत्येक बजेटमा पुँजीगत खर्च हुन सकिरहेको अवस्था छैन।
सकिरहेको
खर्च गर्ने मेकानिजम हेर्ने हो भने अब यो अवस्था छ है। खर्च गरेन, जसले खर्च गर्नु पर्थ्यो त्यो सम्बन्धित निकायले खर्च गरेन भने उसलाई कुनै कारबाही नै हुँदैन। खर्च नगर्ने शाखा अधिकृत पनि बढुवा भइराखेको हुन्छ, सचिव उपसचिव पनि बढुवा भइराखेको हुन्छ, उसको ग्रेड रोक्का नै हुँदैन, केही पनि हुँदैन। यो तरिकाबाट पुनर्निर्माण प्राधिकरणले चाहिँ यही सरकारी संयन्त्र मार्फत खर्च गरेर र जनताको ठाउँमा पुग्ला, त्यो जति दिने भन्ने छ क्या, त्यही पनि पुग्ला भन्ने अपेक्षा गर्ने ठाउँ खै
छैन, ठाउँै छैन। किनभने जुन स्वरूपमा पुनर्निर्माण प्राधिकरण निर्माण पनि 9 महिना लगाएर र यद्यपि त्यसले पूर्णता पाइसकेको छैन।
कुन स्वरूपमा हुनुपर्थ्यो यो?
त्यो स्वरूपको चर्चा त पहिले पनि हुने गरेको थियो। अलिकति अटोनोमस बनाउनुपर्छ यसलाई, अलिकति हाई लेभल बनाउनुपर्छ र
केले रोकेको छ त अहिले प्राधिकरणले काम गर्ने हो भने त जनताको लागि काम गर्ने केले रोकेको छ?
होइन यो त राजनीतिले रहेछ नि त। जस्तै अहिले भनौँ न, हामीले पुनर्निर्माण प्राधिकरणमा स्टाफिङ पर्याप्त किन हुन सकेको छैन होइन? सुरुमा किन अन्तर्विरोधहरू सिर्जना भयो त होइन? त्यहाँ डेपुट हुने कर्मचारीहरू पनि नेपाल सरकारबाट जाने होइन,
त्यही नै जान चाहिराखेका छैनन् भन्ने कुरा आइरहेको छ पब्लिकहरू।
उनीहरूले जान चाहिरहेछन्, गएकाले पनि मन लगाएर काम गर्न चाहिरहेको छैनन् भन्ने कुरो त बारम्बार आएको छ नि त होइन? विभिन्न कुराहरू छन्, नियुक्तिदेखि लिएर त्यो सङ्गठनात्मक होइन, यसलाई अलिकति बलियो बनाउनु पर्थ्यो, अटोनोमस बनाउनु पर्थ्यो र ब्युरोक्रेसीसँगको लिङ्केजलाई चाहिँ होइन, हाम्रो सुन्नु न, हाम्रो शासकीय स्वरूप र जुन रेगुलर ब्युरोक्रेसीबाट त्यसलाई चाहिँ अलग गरिनु पर्थ्यो
त्यसो भए के गर्नु पर्थ्यो त भन्नुहोस् त? यसलाई अझै बलियो बनाउनु पर्थ्यो प्राधिकरण होइन? बलियो बनाउने, अटोनोमस बनाउने भन्दा राजनीतिक त्यही त कसको नेतृत्वमा गर्ने हो? के भागभन्डामा गर्नु पर्यो? यहाँ एक्लै अर्कोलाई टेर्नेवाला छैन। यहाँ अदालतका न्यायाधीशहरू भागभन्डामा पर्नुहुन्छ, यहाँ सर्वोच्च अदालतमा त्यही समस्या देखिएको छ होइन।
होइन? त्यो
विश्वविद्यालयका प्राध्यापक साहबहरू भागभन्डामा, हरेक कुरामा तपाईँहरू भाग यो त
त्यही भयो राजनीतिक त्यो पोलिटिकल दुई तिनवटा कुरा मैले अघि भने, पोलिटिकल विलको अभाव छ, एउटा व्यवस्थापकीय क्षमतामा चाहिँ प्राविधिक व्यवस्थापनको कुरो, अर्को शासकीय व्यवस्थापनको चाहिँ कमजोरीका कारणले गर्दाखेरि त्यसो भइरहेछ होइन?
भनेपछि भूकम्प पीडितहरू अब पनि सधैँभरि त्यही अवस्थामा बाँच्न बाध्य हुन्छ।
त्यसैको मारमा परिरहेछन्। यत्रो पैसा अघि भनिहाल्नुभयो होइन, पिडिया नै गर्यो यो, अब त्यसले पनि एउटा क्षतिको चाहिँ आकलन गरिसकेको छ। त्यस्तो अन्तर्राष्ट्रिय सम्मेलन भयो होइन, अब खरबौँ, अब 5 खरब प्लस बराबरको चाहिँ कमिटमेन्टहरू आएको छ।
आएको छ,
विभिन्न दाप्ती निकायहरूले जस्तो क्षेत्रगत, सुन्नु न, क्षेत्रगत रूपमा पनि कमिटमेन्ट, जस्तै भनौँ एडिबी, जाइका, यिनीहरूले विद्यालयहरूको चाहिँ पुनर्निर्माण हामी यति वर्षभित्र गरिदिन्छु भनेको छ होइन।
कागजमा आएको छ।
तर यो कुरा सबैलाई मेटेरियलाइज गर्ने त हामीले आज एउटा प्री बजेट छलफल गरेर आउँदैछु होइन। एउटा सामान्य इन्डिकेटिभ रूपमा चाहिँ एकजना इन्जिनियर साहबले के भन्नुभएको थियो भने यो सडकमा चाहिँ उहाँले चाहिँ जमलको अगाडि चाहिँ निर्माण भइरहेको बालुको थुप्रा जुन हाम्रो चाहिँ पेटी बनाइरहेको छ नि, बाटोको पेटी, एक हप्तासम्म त्यो सानो पेटीको चाहिँ 10 मिटरको चाहिँ अंश चाहिँ कम्प्लिट हुँदैन, बालुवाको थुप्रो त्यहीँ छ। पनि यस्तो प्रकारको कन्स्ट्रक्सन हाम्रो चाहिँ म्यानेजमेन्टको कारणले कन्स्ट्रक्सन म्यानेजमेन्ट छ भने अनि विदेशीहरूले हामीलाई कसरी पत्याउँछन् कि हाम्रो रकम यसले सदुपयोग गर्छ भनेर भन्ने एउटा सानो इन्डिकेटिभ इक्जाम्पल दिनुभएको थियो कि। भने मतलब हाम्रो मानसिकता त्यस्तो छ।
भनेपछि केही नहुने हो नि त, प्राधिकरणले काम गर्ने मेकानिजम पनि त्यो हो।
र अनि अरूबाट पनि अघि उहाँले कुरा उठाउनु भयो जस्तै अरूबाट पनि त अलिकति त सिक्नु पऱ्यो नि, केही कुरा नजानेको भए सिक्नु पऱ्यो, कसरी गरेर रहेछ। इन्डियामा चाहिँ गुजरातमा लगभग लगभग हाम्रै हाराहारीमा घर भत्कियो, त्यहाँ 4 लाखको हाराहारीमा घर भत्किएको एक वर्षमा उनीहरूले पुनर्निर्माण गरे अलमोस्ट भनौँ न एक वर्षमा। र अब चिनकै कुरा पनि गर्नु हामी गर्छ, लगभग लगभग 90 प्लस 99% कामहरू चाहिँ अब अलमोस्ट सबै कामहरू चाहिँ 2 वर्षमा कम्प्लिट गरेको पनि हामी देख्न सक्छौँ होइन। अब
ल मिलनजीको म तपाईँ कहाँ आएँ होइन, सबै लाग्ने हो भने पुनर्निर्माणमा समय कति लाग्छ जस्तो तपाईँहरूलाई लाग्छ? गैर सरकारी महासङ्घ
अब यो चाहिँ वास्तवमा नेपालकै हामीले पोहोर वैशाख 12 पछिकै हेरौँ, हामी सबै लाग्दाखेरि हामीले एक महिनामा कम्प्लिटली उद्धार र राहतको काम पुरा गऱ्यौँ होइन।
उद्धार राहत भने होइन, पुनर्निर्माणको काममा भने मैले
भनेपछि हामी अहिले पनि मिल्यौँ भने 7,76,000 घर बनाउन टाइम लाग्दैन।
ए कति एक वर्षमा बन्छ?
होइन होइन, लाग्दैन। तर के सरकारले मात्रै गर्ने, सरकारले मात्रै मोनिटरिङ गरेपछि घर बनाउनु पर्छ होइन, होइन
टाइम भनेको कति हो? होइन गरोस् न त, गरोस्। सरकारले 7,76,000 बनाइदियो भने गैर सरकारी संस्थाहरूलाई के को टाउको दुखाइ, गरोस्।
होइन। त्यसैले इफेक्टिभ रूपमा चाहिँ सेवा सुविधा प्रवाह हुनु पर्यो पहिलो कुरा होइन।
सक्दैनन् भने तपाईँहरू साथ दिन तयार हुनुहोस्। ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
त्यसको लागि चाहिँ सामाजिक संस्थाहरूसँग कोअर्डिनेसन गरेर होइन, कति छ त राज्यमा, कति चाहिँ अब आउने हो होइन, जात्री सहयोग कति गर्ने हो, त्यो कुराको छलफल गरेर निर्कुलमा पुगेर हामीले पहल गऱ्यौँ भने मलाई लाग्छ यति धेरै समय लाग्दैन।
हस् हस् हस्। कति समय लाग्छ?
2-2.5 वर्षमा हामी कम्प्लिटली 7 लाख हामी राज्य हामी सबै मिल्यो भने गर्न सक्छौँ, सकिन्छ निश्चय पनि।
7 लाख घर बनाउन सकिन्छ। यी राष्ट्रिय धरोहरहरू पनि बनाउन सकिन्छ, सबै गर्न सकिन्छ।
अब त्यो राष्ट्रिय कुरा त अब राष्ट्रको कुरा हो, धेरै अब गभर्मेन्टको घरहरू धेरै क्षति भएको त छैन होइन, यद्यपि धेरै
त्यही त राष्ट्रिय धरोहरहरू पनि त अब होइन, राष्ट्रिय धरोहरहरू भत्किया छन्, हाम्रा दरबार स्क्वायरहरू भत्किया छन् होइन, पुरानो पुरातात्विक महत्त्वका धरोहरहरू पनि भत्किया छन्।
होइन, एउटा घर बनाउने स्किल लेबर र यो राष्ट्रिय ऐतिहासिक बोकेको धरोहरहरू बनाउने कुरा, स्ट्रक्चर बनाउने कुराहरू, त्यो म्यान पावर पनि फरक फरक हुने हो क्या।
फरक हो।
यसमा सुशीलजी मलाई सानो मलाई अन्तिममा थप्न लागेको के हो भने जस्तो हामी हैटीको मोडेलमा जाने हो भने यो त तपाईँको दशकौँसम्म पनि योसम्म भने गैर सरकारी संस्था नि बत्ती हाबी आयो, त्यहाँ गभर्मेन्टको जुन मेकानिजम छ नि मेकानिजम नै स्ट्रङ भएन, त्यहाँ पोलिटिकल
ल कार्यक्रमको अन्त्यतिर छौँ, छिटो भन्नु पऱ्यो। त्यो मोडल भनेको कस्तो? त्यहाँ गैर सरकारी संस्था बढी हाबी भएको थियो भन्छ नि होइन? ए भनेपछि मिलनजी तपाईँले हेटी बनाउन खोजेको मुलुकलाई?
IT बनाउनु खोजे होइन, हामीले त राज्यले दिएको बनाएको नीति अन्त वान्डर सिस्टममै हामी गयौँ, अहिले पनि हामी जान तयार छौँ, तर अवसरको कुरा हो होइन, रिकग्निसनको कुरा हो, हामीले
होइन त्यो त सुन्नुहोस् अब सुशील, यसमा अब
होइन होइन, सरकार हाबी हो भने केही पनि नबन्दो रहेछ
खोजेको त्यो हो। हामी IT बनाइरहेको छौँ, IT
होइन जानुपर्छ।
होइन, गैर सरकारी संस्था हाबी भइदियो भने केही पनि नगर्ने रहेछ।
बनायो त होइन होइन,
तपाईँ यो सुन्नुहोस् है, यो अन्डर पोलिसी भन्छ होइन, मेकानिजम सरकार थ्रु नै जानुपर्छ।
ल भन्नुहोस् त,
है हाम्रो के भन्छ भने मल्टिडोर सिस्टम छ, तपाईँको आउँछ कहाँ सुन्नु कहाँबाट
सरकार थ्रु जाँदा देखियो क्या अस्ति, सुन्नुहोस् त, चामल कुहिएर बसेको छ सदरमुकाममा, भूकम्प पीडित गाउँमा भोकै छन्।
होइन, सरकार नेतृत्व सरकारले जुन पैसा आउने मेकानिजम छ, काम गर्ने मेकानिजम सरकारको अन्डरमा हुनु पऱ्यो। हामी भनेको सहयोगी हुनु पऱ्यो क्या। हामी पनि छाया सरकार भएर गयौँ भने तपाईँको यो जन समस्या तपाईँको हैटीको मोडेलमा जान्छौँ।
सही,
सरकारले नेतृत्व ल्याओस्, त्यसको तल अगुवाई गर्न हामी सङ्घ संस्थाहरू, हामी भोलिन्टियरहरू, एनजिओ
परिचालन सरकारले गर्नु पर्यो
मिलनजीले छाया सरकार हुने भने कि हामी अन्डरमा बस्छौँ भने?
हामी त्यसमा
होइन, अन्डरकै कुरा हो नि। राज्यको अन्डरमा हामी बस्दैनौँ भन्न त हामी सक्दैनौँ होइन।
अन्डरमा ए सँगसँगै हिँड्ने भन्नुभएको थियो।
राज्यको अन्डरमा बसेर राज्यले हराएको कामहरू हो, हामी एउटा काम गर्छौँ, हामी रिसोर्स हामी आफै खोज्छौँ, तर
ल बुझेँ। कामीजी त्यसो भने कति समयमा तपाईँले भने त भयो भने सरकारले
होइन, मलाई लाग्छ अहिलेको मात्रै भनेको कि इच्छा शक्ति हुने हो र सरकारले चाहिँ त्यो किसिमको आह्वान गर्ने हो भने हामी मलाई लाग्छ केही होइन।
ल
अब यो हामी हापाजरले यति विथआउट प्लानिङ हेर्नुहोस्, ए 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष हुनु परेन, हामीसँग बजेटको अभाव छैन।
टेन्टेटिभ
5 वर्षभित्र हामीले सबै पुनर्निर्माणका सबै योजनाहरू सकाउँछौँ, तर त्यसमा चाहिँ गभर्मेन्टको इच्छा शक्ति हुनु पर्यो।
भएन भने के हुन्छ नि गभर्मेन्टको इच्छा छ
भएन गभर्मेन्ट असफलता हुन्छ, भोलि फेरि अर्को एउटा कुनै जनताले अर्को विकल्प खोज्छन्, अर्को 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 त आउँछ नि त, किन विकल्प त हेरिहाल्छन् मान्छेले।
सरकार कम्तीमा 5 वर्षमा पुनर्निर्माणको काम सम्पन्न हुन्छ भन्ने तपाईँलाई लाग्यो होइन?
5 वर्षमा पुनर्निर्माण प्राधिकरणले चाहिँ सक्नलाई त्यो योजनाबद्ध तरिका अनुसार मलाई लागेको छ त्यो।
ल म आउँछु डाक्टर साहब, तपाईँकोबाट कार्यक्रम छ।
यो अवधिको बारेमा अहिलेको परिदृश्यले त यो अब नेपालमा चाहिँ केही कुरा अलि ढिला सुस्ती गर्नु छ भने पञ्चवर्षीय योजना पऱ्यो भन्ने चलन छ है,
ल अहिलेको परिदृश्यले के भन्छ? पञ्चवर्षमा पर्ने भयो त जनताको घर बनाउने काम नि।
होइन?
अब
हो, त्यो भएको जनताको घर बनाउनलाई एक वर्षको समय पनि धेरै धेरै।
राष्ट्रिय योजना आयोगले यस्ता ठुलै योजना बनाउँथ्यो क्यारे होइन, तपाईँ पनि बसेर काम गर्नुभयो, त्यही योजना जस्तै मात्रै हुने भयो क्या?
सुन्नु सुन्नु, होइन, हामीले त योजना बनाउनु पाएनौँ, त्यसै 19 महिना बस्यो, हामीलाई त योजना बनाउनु पनि दिएन है। त्यो बेग्लै पाटो छ त्यो, लगभग लगभग अब त्यसै भन्नु पऱ्यो होइन।
19 महिना त्यसै बसेर जाँदो रहेछ है राष्ट्रिय।
योजनै नल्याएपछि योजना आयोगले त अब त्यसै त भन्नु पऱ्यो नि होइन। जुन अवधिको बारेमा छलफल गरिरहेछौँ नि, निजी घरहरू विभिन्न प्रकृतिका निजी घरहरू छन्, विभिन्न रिक्वायरमेन्टका निजी घरहरू छन्। निजी घर बनाउनलाई, भूकम्प पीडितका घर बनाउनलाई चाहिँ यो चाहिँ अंश पुण्य कुरो राख्नुपर्ने जरुरी छैन। स्टेटले दिन सक्ने कुरो छिटो दिनु पर्यो, जनता आफै बनाउन तयार छन् के हो, दिने हो, त्यही त, त्यही भन्न खोजेको।
है दिने भनेको त कर्मचारी तन्त्र मार्फतै दिने हो अहिलेसम्म, त्यो चाहिँ साह्रै लोसे छ, जुम्सो छ, त्यो
ढिला सुस्ती भयो त्यो, त्यसमा ढिला सुस्ती हुनु भएन। त्यसैले यो अरू यो 5 वर्ष यो व्यक्तिका घर बनाउन 5 वर्ष लाग्ने, 5 वर्षमा हामी बनाएर सक्छौँ भन्ने यो चाहिँ एक्सक्युज चाहिँ अब दिनु हुँदैन, सुरु गरिहाल्नुपर्छ के।
त्यही पनि नहुन सक्छ 5 वर्षमा नि। अब तपाईँ दिनुहुन्न भन्नुहुन्छ।
सुन, नहुन सक्ने भए त त्यसको चाहिँ दण्ड जनताले चाहिँ अर्को अब राजनीतिमा अर्को चुनावमा देलान्, लोकतन्त्रमा होइन।
अब अर्को चुनाव कुन चाहिँ छ र सध्य भने तपाईँले इङ्गित गर्न खोजे नयाँ शक्तितिर होला, तपाईँ आफै अभियानकर्ता भएर हिँड्नु भएको छ, त्यसको पनि खुट्टी देख्दै पत्याइसकियो, उहाँको पनि परीक्षण भइसक्यो, अब क्षमा गर्नु होला।
होइन होइन होइन, कसरी परीक्षण भयो, कस्तो कुरा गर्नुहुन्छ?
अनि
नयाँ आफू रूपान्तरित भएर आउने कुरा हो नि यो त।
देखियो भने देखियो क्या, धेरै देखिया हो।
नयाँ शक्ति भनेको त नयाँ रूपान्तरित भएर आउने इस्यु हो नि त त्यो त, होइन?
पुरानै बोतलमा नयाँ बोतलमा पुरानै रक्सी खाँदा उस्तै हो क्या लाग्ने साह्रै त्यो त्यसको प्रभाव एउटै हो।
होइन होइन होइन, यो त्यो रक्सी होइन, अमृत हो। अस्ति पनि मैले भनेको छु, यो बोतल पनि नयाँ छ है, भित्रको कन्टेन्ट पनि नयाँ छ, हेर्नुहोस्।
डाक्टर साहब यताबाट सुन्नुहोस् न, साह्रै पीडामा हुनुहुन्छ, हाम्रा दर्शकहरू पनि पीडामा हुनुहुन्छ। जसको घर भत्किया छ उहाँहरू त पीडामा हुने हुनुभयो, जसको घर भत्किया छैन उहाँलाई पनि मानसिक तनाव छ, कतिखेर आएर के हुने हो, अहिले पश्चिमतिर घर भत्किया छैन, कतिखेर आउने हो, त्यहाँ इनर्जी कलेक्सन भएर बसिरहेको छ, कुनै पनि समय भूकम्प आउन सक्छ भन्ने आङ्कलनहरू हुन थालेको छ।
हजुर, हो हो, एकदमै हो,
यो अवस्थामा अब यस्तो कुरो नगरिकन सिधै जनतालाई छिटोभन्दा छिटो राहत दिउँ, किनकि लोकतन्त्र भनेको जनमुखी भएर काम गर्ने।
हामीले त बाहिर बस्ने स्टेक होल्डरले त फेसिलिटेट गरिदिने हो, तर जिम्मेवारी त राज्यको हो नि त। हामी त राज्यका अङ्गमा छैनौँ नि त।
राज्यका अङ्ग सबै हो, सरकारमा चाहिँ हामी छैनौँ भन्न मिल्ला।
राज्यको अङ्ग होइन अहिले, नागरिकहरू, हामी त अहिले नागरिक हो।
होइन सबै राज्यलाई काम गर्न सक्ने बनाउनु पर्छ, राज्यले जनताको लागि काम गर्यो भने लोकतान्त्रिक हुन्छ, होइन भने
सुझाव भन्नुपर्ने ठाउँमा भनिरहेछौँ, प्रेसर ग्रुपको रूपमा हामी काम गरिरहेछौँ, होइन, खबरदारी गरिरहेछौँ बाहिरबाट।
परिणाम ननिस्केसम्म खबरदारी सही ढङ्गबाट गरौँ आफ्नो ठाउँबाट। त्यो गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वको पनि योगदानको जरुरी छ, पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई। Thank you.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल इन्जिनियर्स एसोसिएसनका कार्यकारिणी सदस्य इन्जिनियर विश्वराज काफले, त्यसै गरी गैर सरकारी संस्था महासङ्घ नेपालका महासचिव मिलन श्रेष्ठ र अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाहसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।